हेलो नमस्ते र सबैलाई मेरो च्यानल स्वागत छ। आज म ब्लाइन्ड डेट सिजन 3 एपिसोड 22 मा रियाक्ट गर्न गइरहेको छु। लास्ट नाइट आएको थियो, हेर्न भ्याइनँ भन्नु पर्यो। Let's watch.
तिमी भने कस्तो भने एउटा काठमाडौँको 3000मा रुम लिने, एउटै रुममा खाने, एउटै रुममा पकाउने, एउटै उसमा कोपरामा त्यस्तो खालको मान्छे रहेछौ क्या।
यस्तो यार फिलै आएन
तिम्रो लुगा सुगा सबै हेरेर थाहा भइसकिहाल्यो नि।
यसको त बोली वचन पनि यस्तै रहेछ यार, बिहे त आउँथ्यो कसरी मेरो बाबाआमाले देख्ने के भन्छन् यार, छ्या, आम्मामा।
नयाँ केटी आएको जस्तो।
तिमी नि तिमी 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 झन् कस्तो कस्तो छौ नि, तिमी आफै हेर कस्तो छौ। बानेश्वरमा घर छ, bank balance छ, ट्राभल गर्छु, हरेक देश घुमेको छु, लगाउँछु, कहाँ किने पनि थाहा भइसक्यो
Let's skip the highlight.
म त्यस्तो बनाइदिएको भयो नि, म मेरो बाबा 2-3 करोड रुपियाँ दाइजो दिन्छु भने पनि तँसँग बिहा गर्दैन मान्छेले, बुझिस्?
भनेर नि यो ब्लाइन्ड डेटको मान्छेलाई थाहा भइसक्यो कि मसँग 3 करोडको छ, बुझिस्?
तैँले कस्तो कस्तो तैँले के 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 गरिस्, तैँले के
लास्ट एपिसोड हेर्दा थिएँ, त्यहाँ थप्परै हाने त्यसमा झडप होला जस्तो है। ल
अरे?
इन्सुरेन्स चाहिँ मसँग 3 करोडको छ।
ल कुइन लगा तैँले इन्सुरेन्स त्यस्तो तेरो देखा त ल इन्सुरेन्स, ल पेपर लिएर आइज, हेर्छु म।
किन ल तेरो देखा नि त छ भने। ल ल हेर्छस् हेर्छस्, तँलाई देखाउन किन त रिजन भन् पहिला, तँलाई किन देखाउने?
ल देखा। अब अहिले भन्छ भने त्यसले कुरा गरे।
मेरो लाइफको भइसक्यो।
let's watch from the intro. Guruji
नमस्कार, अब तपाईँहरूले त मलाई चिनिसक्नुभयो होला, Biplab AKA green card holder. अब योभन्दा अगाडि चाहिँ मेरो 3जना केटीसँग डेट भइसकेको छ, तर यिनीहरू मसँग डेट बस्ने बित्तिकै मेरो फ्यान भयो। अब गर्मी महिना छ, कहिलेकाहीँ प्लग जोड्नै पऱ्यो, कहिलेकाहीँ फ्यान चलाउनै पऱ्यो। तर पनि यिनीहरूमा चाहिँ मेरो बुढी बनेर मसँग बाहिर जाने लायकको यिनीहरूमा चाहिँ त्यो भाइब्स छैन, देखिनँ मैले। र आज मैले सुनेको डाइरेक्टर सरले ब्लाइन्ड डेटको सबभन्दा च्वाक केटी इन्ट्री गर्दै हुनुहुन्छ भनेर, र त्यसको फर्स्ट डेट मसँग छ भनेर। अब हेर्दै जाउँ आज यो केटीलाई देखेपछि चाहिँ बिहा गरेर बाहिर जाने भाइब्स आउँछ कि आउँदैन भनेर। Let's see. Love you all.
Tone चाहिँ ठिक छ यार, तर
हेलो गाइस, it's me Paisa Ghimire. म चाहिँ ब्लाइन्ड कार्डबाट आएको। I am from Kathmandu Baneshwar. मेरो प्रोफेसनल वाइज भनेको चाहिँ बिजनेस गर्ने हो र साथसाथै म ट्राभलिङ पनि गर्छु। मलाई एकदम धेरै घुम्न मनपर्छ र म घुम्दाखेरि स्पेन, म ट्राभलिङ पनि गर्छु।
एकचोटि फेरि इन्ट्रो हेर, नामै क्लियर भयो।
प्रोफेसनल वाइज भनेको घिमिरे, म चाहिँ
कति छिटो बोले यार इन्ट्रो।
हेलो गाइस, it's me Paisa Ghimire. म चाहिँ ब्लाइन्ड कार्डबाट आएको। I am from Kathmandu Baneshwar. मेरो प्रोफेसनल वाइज भनेको चाहिँ बिजनेस गर्ने हो र साथसाथै म ट्राभलिङ पनि गर्छु। मलाई एकदम धेरै घुम्न मनपर्छ र म घुम्दाखेरि Spain, Paris, Thailand, Australia, America सबै देशहरू प्राय घुमिसकेको छु। र घुम्दा घुम्दै मेरो घरमा पासपोर्टको यत्रो चाङै छ, त्यो त कति घुमे घुमे मलाई कुनै यादै छैन अझै कति देशहरू घुमिसकेँ। र म ब्लाइन्ड डेटमा आउनुको कारण भनेको चाहिँ यहाँका केटीहरूले केही पनि उछाड्न सकेनन्। यहाँका केटीहरूको काम भनेको चाहिँ रेस्टुरेन्टमा आउने, खाने, बिल उठाउने, केटाहरूको दिमाग चाट्ने। यिनीहरूले त लभै गर्न सकेनन्। लभ त के कुरा गर्नु, बिहे गर्ने काँटै छैन। अब ब्लाइन्ड डेटका केटाहरू सुन, यो पैसा घिमिरे आइसक्यो। जसरी पैसाको लागि दुनियाँ मरिमेट्छ नि, अब ब्लाइन्ड डेटका केटाहरूले यो पैसा घिमिरेको लागि त्यसै गरी मरिहत्ते
पैसै भनेर रहेछ, मैले त अर्कै सुनेको। त्यसका बाजे
गर्नेछन्। अब हेरौँ यो पैसाको मन कसले जित्छ। Let's see.
यो पैसालाई आफ्नो अकाउन्टमा ल्याउनलाई के गर्नुपर्छ होला?
Hello,
Hello, late भयो त 15 मिनट।
बिजी हुन्छ।
बिजी हुन्छ? होइन, टाइमको त भ्यालु हुनुपर्छ नि त।
टाइमको भ्यालु हुँदाहुँदै कहिलेकाहीँ अलिक म्यानेज गर्ने गाह्रो हुन्छ नि त। टाइम
म्यानेज गर्नु पर्यो,
गरेर यहाँसम्म आइपुग्यो हो नि त।
तर लेट आयो नि त।
15 मिनट त वेट गर्नु परिहाल्छ नि।
15 सेकेन्ड पनि मेरो लागि इम्पोर्टेन्ट छ क्या।
ए हो र? अनि कालो कोटमा हुनुहुँदो रहेछ।
कालो अब मलाई मनपर्छ कालो। हुन त मलाई ब्लाइन्ड कार्डबाट कडा केटी आउँछ जस्तो लागिरहेको थियो, त्यतिकैमा केटी आउनु त आए, तर त्यो विप्लवलाई भेट्न भनेर होला त्यसले चाहिँ आफ्नो पार्लरको काम, कपालको काम चाहिँ अधुरै छोडेर आएको जस्तो लागिरहेको थियो मलाई। अब केटी यसो हेर्दाखेरि अहिलेसम्म आएको मध्ये अलिक कडै जस्तो लाग्यो, राम्रै नै थिए हेर्दाखेरि। जस्तो हेर्दाखेरि चाहिँ अब मसँग बिहा गरेर युएस जान लागेको थियो केटी।
अनि शुभ नाम तपाईँको?
मेरो शुभ नाम चाहिँ विप्लव, विप्लव अमात्य।
धेरै नमाट्यो।
विप्लव।
र अब तपाईँको पनि नाम जान्न चाहन्छु म।
मेरो नाम चाहिँ अलि युनिकै छ।
युनिक भन्नाले कस्तो युनिक?
मेरो नाम चाहिँ पैसा घिमिरे।
वैशाख?
पैसा घिमिरे।
पैसा?
अँ,
नामै पैसा घिमिरे?
मेरो नामै हो।
कहाँको पैसा? चाइनाको पैसा कि नेपालको कि इन्डियाको हो कि?
त्यस्तो ठाउँको त होइन, तर मेरो नामै हो पैसा घिमिरे।
होइन? ए भनेपछि त आज के ज्याकपोटै पऱ्यो जस्तो छ मलाई, पैसै आएपछि त होइन।
अँ, त्यही सोच्नुहोस् न। अनि कहाँदेखि आउनुभयो?
ठिक छ ठिक छ। म चाहिँ कालो पुलबाट आएको हो। थाहा छ कालो पुल?
कालो पुल थाहा छ।
थाहा छ? के कहाँ कहाँ घर कता हो?
मेरो घर यहीँ बानेश्वर।
आफ्नै घर हो?
अँ, किन घर नै अर्काको हुन्छ र?
त्यसो भने ठिक हुन्छ नि ल। अनि भाडामा बसेपछि आफ्नो भन्न पाइन्छ त?
भाडाको नि पैसा तिरुन्जेल आफ्नै हो नि, होइन र?
हुँदैन नि कहिले पनि त्यो।
ए भनेपछि तपाईँ भाडामा बस्नुहुन्छ?
होइन म्याम, तिमीलाई देखेर त्यस्तो लाग्यो क्या, त्यही भएर सोधेको
अनि? ए म भाडामा बसे जस्तो फिल भयो तपाईँलाई? सुरुमा केटा हेर्दाखेरि अफिसको काम सकाएर सिधै डेटमा आएको जस्तो फिल भयो, किनकि उसको ड्रेसै अफिसियल थियो।
हो कि भनेर सोधेको।
ए होइन होइन, हेर्दै थाहा पाउनु पर्ने त तपाईँले भाडामा बस्ने हो कि घरै छ कि भनेर।
ए अब हेर्दा त त्यो अब खै त्यो सर्ट जस्तो के हो त्यो होइन?
सर्ट जस्तो के हो होइन, त्यो उठेर देखाइदिनु हो ड्रेस कस्तो छ भनेर।
अँ हेरौँ न ल, हेरौँ हेरौँ हो र।
खतरा हो नि, कहिले देखाएर रहेनछ, त्यही भएर थाहा नपाएको हो कि।
अँ अलिक यता अलिकति त्यो थाहै देखेन, यता आउन।
किन तिमी थाहै हेर्न आएको कि यहाँ के गर्न आएको?
होइन सबै हेर्नु पऱ्यो नि त, थाहै छुट्यो भन्दै त।
थाहै होइन, अहिले मैले ड्रेस देखाइरहेको हो नि त, थाहै देखाएको होइन नि।
ए यो त अनि कहाँ नेपालको होइन जस्तो लाग्छ त।
अनि म कहाँ धेरै नेपाल बस्छु त, म ट्राभल गरिरहेको हुन्छु, मेरो बारेमा केही थाहा छैन तिमीलाई? म धेरै कन्ट्री बसेको छु।
ए होइन नि, यो कपडा देखेर क्या मलाई चाहिँ कस्तो विदेशी
कपडा विदेशी हो यो। म नेपालको देश धेरै कपडा लगाउँदिनँ नि।
कुन ठाउँको कपडा हो यो?
यो चाहिँ थाइल्यान्डको हो।
मलाई चाहिँ कस्तो होइन नआँटी भन्छु होइन, कस्तो फिल भइरहेछ भन्दाखेरि त्यो चाइनातिरको त्यो हुन्छ नि त्यो ट्राफिक पुलिस, पुलिस मतलब फिमेल लेडिज पुलिस हुन्छ नि।
भन। ए भनेपछि तिम्रो पुलिससँग केही गडबडी छ जस्तो लाग्यो कि, तिमी जसलाई पनि पुलिस जस्तो देख्दो रहेछौ कि?
होइन नि, तिमीलाई चाहिँ त्यस्तो देखायो भने क्या, त्यो कपडा त्यस्तो देखियो भने क्या। किन पुलिस भन्दाखेरि तिमी खुसी हुनु परेन? खुसी हुनु पऱ्यो नि।
होइन, खुसी नै भएँ, तर तिम्रो कुरा गरे क्या, तिमीलाई चाहिँ अब यहाँ हामी डेट बस्न आएको छौँ, तिमी पुलिस यो तो भनिरहेको छौ, तिमी अलिकति केही गडबडी काम गरेको छौ कि क्या हो बाहिर?
अनि होइन अहिले त मैले यस्तो हो क्या, अहिले मैले पुलिस मात्रै भने होइन, बोल्दै गएपछि डक्टर पनि भनौँला, इन्जिनियर भनौँला, पाइलट भनौँला, अनि सबैसँग मेरो चक्कर हुन्छ त।
ओके,
कस्तो कुरा गरेँ?
चक्कर भनेको होइन, मैले लफडा परेको छ कि भनेको।
लफडा किन पर्ने मलाई?
न म डेट बस्दाखेरि लफडा मान्छेसँग बसेँ कि, अब म यहाँ डेट बस्दा बस्दा यहाँ पुलिसले च्याप्प समातेर तिमीलाई लगिदिने हो कि?
मलाई होइन, मलाई हेर्दाखेरि लफडा गर्ने जस्तो देखिन्छ,
मेरो
इन्ट्रोडक्सनमा नै सुरुमा नै
त इन्सल्ट हुन्छ त। म त काठमाडौँ बानेश्वरमा घर भएको केटी हो नि त।
गाह्रो छ त्यो। त्यति धेरै नसोच न पुलिसले, ए बाबा त्यति धेरै नसोच न, पुलिसले मलाई लिएर गयो भने होइन, चाइनाको पुलिस छ भने तिम्रो पावर लगाउला नि त यो ड्रेस देखाएर, हुँदैन?
तिमी कस्तो छौ अब भल्ल। होइन, म त्यस्तो आफैमा पावरवाला केटी हो होइन, मलाई त्यो अरूलाई फोन गर्ने, पावर लाउने, यो गर्ने त्यो गर्ने मबाट त्यस्तो हुँदैन।
ए
म आफै पावरफुल केटी हो कि।
ए तिमीले मतलब सबैतिर आफ्नो लिङ्कअप राखेको छौ।
सबैतिर मैले राखेँ होइन, मसँग लिङ्क राख्न आउँछन् के मान्छे।
ए लिङ्क राख्न आउँछन्?
यस्तो भयो उस्तो भयो भनेर खुद मलाई फोन आउँछ कि।
ए मतलब अनि के त्यो क्लाइन्टहरू के दिनमा दुई तिनचोटि आउने हो कि कहिलेकाहीँ आउने हो कि हप्ता हप्ता आउने हो कि हो?
आउनु पर्दैन, मलाई फोन आउँछ, फोनबाट काम गरिदिन्छु मैले।
लिङ्क राख्नलाई त्यो त लिङ्क बनाउनको लागि चाहिँ मान्छेहरूले के मतलब कहाँ आउने, घरमै आउने?
लिङ्क त खानदानी हो नि।
ए खानदानी हो, खानदानीदेखि हो? ए काम लाग्ने रहेछ नि त कहिलेकाहीँ त।
काम लाग्ने मान्छेसँगै डेट बसेको छौ तिमी, कस्तो छौ? अब मलाई तिम्रो बारेमा बुझ्नु छ के।
म त हिरो हो नि,
हिरो
ब्लाइन्ड डेटको हिरो किङ।
लौ, खै चस्मा खोल न हेरौँ कस्तो रहेछौ।
कस्तो लौ भने यो फाइनल
हिरो भन्यौ, चस्मा खोल नि त।
यो चस्मा भनेको किङ भइसकेपछि मात्रै खुल्छ यो।
अनि हिरो भन्ने मान्छेको त मैले फेसै नहेरौँ, हेर्दा त कालो छौ।
ए बाबा कालो र के हिरो भनेको कालो र गोरो हुन्छ?
अनि
कस्तो कुरा तिमी के सोचिराखेको? मोडर्न केटी भन्छौ फेरि के सोचिराखेको? कालो कालो छ र
कलरमा पनि धेरै डिफ्रेन्ट हुन्छ, किन हुँदैन? चस्मा खोल न हेरौँ, चस्मा खोल न हेरौँ।
यस्तो हो क्या। यहाँ सुन न, कालो भनेको नि मलाई कालो पनि भन्न मिल्दैन क्या, त्यस्तो कालो पनि छैन क्या।
होइन तिमी आफूले हिरो भन्यौ नि त, ल ठिक छ, म हेर्छु नि त तिम्रो फेस कस्तो छ, एकचोटि चस्मा खोल त। 10-15 मिनट केटासँग कुरा गर्दै गएँ। कुरा गर्दै जाँदा जाँदै उसले कालो चस्मा पनि लगाइरहेको थियो। हामी रेस्टुरेन्टभित्र थियौँ, न त पानी परेछ न त घाम लागेको छ न त त्यो रेस्टुरेन्टमा धेरै लाइटिङै थियो। त्यही पनि कालो चस्मा अन्धाले जसरी रातिको समयमा लगाइबसेको थियो। मैले उसलाई भने तिम्रो चस्मा खोल, उसले खोलेन। बारम्बार भने चस्मा खोल,
बारम्बार पनि।
टेरेन। पक्कै पनि त्यो केटा विद्यालय जाने टाइममा भैँसी चराउन गएको हुनुपर्छ। एउटा
तर नेपाली चाहिँ ठिक छ, शुद्ध नेपाली विद्यालय।
छोरी मान्छेलाई इज्जतै गर्न आउँदैन, न त रेस्पेक्ट गरेको छ, त्यो केटाको म्यानरै छैन। अब त्यस्ता केटालाई कसरी तह लाउनु पर्छ यो ब्रान्डेड पैसा घिमिरेलाई थाहा छ।
अहिले मैले के भने अहिले मिल्दैन भने होइन,
किन तिम्रो आँखा ठुलो परेको छ हौ? आँखा नदेखिने छौ त्यो हो तिमी?
एकचोटि भनेको सुन्दैन क्या।
कस्तो भनेर सुन्दैन? तिमीसँग डेट बस्न मैले आएको छु, तिमी कस्तो छौ भनेर त मैले हेर्न पर्यो नि त।
ए बाबा यहाँ सुन्न,
हिरो छु भनेर आफूले भनेर मात्र हुन्छ?
सुन न, तिमी यहाँ डेटमा आएको 5 मिनट भयो, 5 मिनट तिमीले चस्मा खोल भन्छौ होइन, चस्मा खोल, सुन न, चस्मा खोल भन्छौ, अहिले 10 मिनटपछि तिमीले फेरि कोट खोल भन्लौ, लुगा खोल भन्लौ, अनि म के लुगा खोल्न आएको?
आफूले आफूलाई हिरो सम्झेर हुन्छ? मैले त खोलिसकेँ त। कोट खोल त भनौँ ल, होइन लुगा खोल्न होइन, चस्मा खोल न। मैले डेट बसेको केटाको आँखा छ कि छैन, देख्छ कि देख्दैन, न फुलो परेको छ कि, त्यो त हेर्न पर्यो नि त मैले। चस्मा खोल न पहिला। तिमीले मलाई उभिएर ड्रेस देखाऊ भन्नु मैले देखाएँ त, तिम्रो चस्मा खोल न अब।
त्यो तिमीले देखायो भन्दा मैले पनि देखाउनुपर्छ।
त्यसो भए तिमी अन्धा छौ? अन्धा हो तिमी, चस्मै नखोल्ने?
मलाई चाहिँ के लाग्छ भनेदेखि मान्छे जसरी कम्फोर्टेबल हुन्छ होइन, ऊ त्यसरी नै बस्न पाउनुपर्छ क्या। तर त्यो केटी अलिक हक जमाउने टाइपको होइन, त्यसको त्यो इरिटेटिङ पारामा मलाई चस्मा खोल चस्मा खोल भनिरहेको थिएँ। अब म ह्यान्डसम भयो चस्मा लाएर बसिरहेको थिएँ, अनि त्यसले मलाई चस्मा खोल भनेर हुन्छ। त्यो कुराहरूले चाहिँ मलाई एकदम टर्न अफ भइरहेको थियो, मलाई एकदम मुडै अफ भइरहेको थियो त्यो केटी देखेर।
अलि
के कुरा गरे तिमीले? चस्मा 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 मैले तिमीलाई मैले दुईचोटि भनिसकेँ, चस्मा म लास्टमा, जब म लास्टमा किङ भइसकेपछि अनि मात्र खोल्छु भनेर।
कस्तो के कुरा गरेर चस्मा खोल न पहिला। लास्टको कुरा होइन, म तिमीसँग डेट बस्न आएको, म तिमीलाई हेर्न आएको, तिमीलाई हेर्न
तिमी अहिलेदेखि चस्मा खोल, अरू कुरा खोल्न भन न, अरू कुरा खोल्न भन न।
अरू कुरा खोल्न हुन्छ अरे, चस्मा खोल्नु हुँदैन, त्यो कुरा ठिक चाहिँ।
आएको म, बुझ्यौ?
हेर न त, हेर त,
अनि चस्मा खोल न, तिम्रो आँखा छ कि छैन मैले हेर्न परेन?
चस्मा म खोल्दिनँ अहिले, मिल्दैन।
कस्तो चस्मा खोल्दिनँ भने?
तिमीले चस्मा खोल्यो, तिमीले चस्मा सुन्नु न, तिमीले चस्मा खोल्यो भन्दा मैले पनि खोल्नुपर्छ।
अनि मैले कसरी डेट बस्ने तिमीसँग?
छोड चस्माको कुरा छोड, अरू कुरा भन।
खोल्न पर्छ, मैले हेर्न पर्यो म को मान्छेसँग डेट बस्दैछु, कस्तो छ, आँखा छ कि छैन, फुलो परेको छ किन, तिम्रो आँखै छैन किन, के थाहा, त्यो त हेर्न पर्यो नि मैले।
तिमीले साँच्चीकै हेर्न मन छ?
खोल पहिला चस्मा, साँच्चीकै हेर्न मन छ, ल खोल।
यहाँ आउन, यता आऊ।
त्यहाँ आउँदिनँ,
तिमी आउँदैन भने म पनि खोल्दैन,
खोलेर यहाँ राख न टेबलमा, म त्यहाँ किन आउने?
देखाउन।
तिमीले जे भन्दै मान्न आएको हो म यहाँ?
तिमीले भनेको मान्नु त मैले, अनि मैले पनि खोल्ने।
खोल्ने, मैले भनेको मान्नुपर्छ।
तिमीले भनेको किन तिमीले भनेको मान्नुपर्छ? तिमी के हो, को हो तिमी? तिमीले भनेको मान्नुपर्छ।
अघि भर्खर भनेको होइन म पावरफुल केटी हो भनेर, मैले भनेको मान्नै पर्छ।
तिमीलाई देखेर पावरफुल केटी चाहिँ होइन कि, तर छ पावर छ तिमीमा।
कस्तो लाग्यो त अनि? किन पावर छैन र?
कतिको पावर छ?
अब हेर्दै जाऊ न देख्छौ, हेर्दै जाऊ देख्छौ।
होइन यस्तो हुन्छ क्या, कसैले चाहिँ 25-30 किलोमा धान्छ, कसैले 80 किलो धान्छ होइन, कसैले 200-300 किलो धानिरहेको हुन्छ होइन। तिमीले चाहिँ कतिसम्म धान्छौ भन्ने कुरा हो क्या। हेर्दा धान्छ जस्तो लागिरहेको छ होइन, अब हेर्दै जाउँ,
लागिरहेको होइन, लाग्छ, लागिरहेको भन्न मिल्दैन नि।
लाग्छ होइन, लाग्यो हो।
हेर नेपाली
चस्मा खोल नि त,
अरे कहना क्या चाहते हो
व्याकरण गर्न आएको होइन क्या हामी यहाँ, कुरा बुझ न।
चस्मा खोल न त, चस्मा खोल नि त।
बे?
तिमी यहाँ आउन खोल्छु,
तिमी खोल न पहिला, अनि म आउँछु।
कसम खोल्छु, तिमी यहाँ आऊ त कसम खोल्छु।
अनि तिमी आँखा देख्दैनौ हो? साँच्चीकै भन ल, तिमी आँखा देख्दैनौ हो?
तिमीलाई म आँखा देखाउँछु नि, तिमीलाई म आँखा, ए बाबा तिमी मेरो चस्माको पछि नलाग न, तिमी यहाँ आउन, तिमीलाई देखाइन्छु म।
होइन भन न, तिमी आँखा देख्दैनौ हो? म त्यहाँ आउँदिनँ। म त्यसो तिमीले आऊ भन्दैमा आउने, तिमीले जाऊ भन्दैमा जाने, त्यस्तो खालको पैसा घिमिरे होइन यो, बुझ्यौ?
तिमीलाई पनि देखाउनु त खास गरी मैले फाइनल भन्दा सुन न। ए
पैसा घिमिरे हो, बानेश्वरमा घर छ, यति कुरा याद राख।
बानेश्वरमा घर छ?
अनि तिमी जस्तो भाँडोमा बस्ने जस्तो लाग्यो मलाई।
नानी बानेश्वरमा मेरो पनि एउटा घर छ होइन, अरू अरू कहाँ कहाँ छ म पछि भन्दै जान्छु होइन।
अँ, बानेश्वर चोकमै हो।
बानेश्वर कहाँनिर घर छ? तिमीलाई एकपल्ट हिँड, म घर देखाइन्छु, मेरो बानेश्वर टुर गराइन्छु, गफ हाने होइन।
ल फोटो देखाउन, तिम्रो घरको फोटो देखाउ त ल।
मेरो घरको फोटो मैले मोबाइल हालेर राखेको हुन्छ? कस्तो कुरा गरे हौ तिमीले आफ्नो?
किन हुँदैन त? किन हुँदैन? मोबाइलमा किन हुँदैन?
ए बाबा तिमी घर घरको फोटो खिच्दै हिँड्छौ कि बाटो बाटोमा?
ए नाटक बेसी नगर, धेरै गफ नलगाऊ, चस्मा खोल।
यहाँ
होइन तिमी त झारे केटा हो कि क्या हो? चुइगम क्याचा क्याचा के हो डेटमा बस्दाखेरि पनि?
अब त्यो केटीले मलाई झारे केटा भन्दै थिए, त्यसले यस्तो green card holder blind date season 3को सबभन्दा ह्यान्डसम केटालाई झारे भन्ने। त्यसले एकचोटि सबैजना सबै केटासँग डेटमा बसिसकेपछि थाहा पाउँछ को कस्तो छ भनेर। त्यसले यो शब्द फिर्ता लिनै पर्छ र लास्टमा गएर त्यो केटी मेरै पछि पछि लाग्ने छ। अनि के खानु डेटमा बस्दाखेरि के खानु, के खानु तिमी?
चुइगम थुक के रे?
अनि
अनि डेटमा बसेको होला के हो त? आङ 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 के गर त्यस्तो?
अब मलाई तिम्रो कुरा सुनेर गिदी लगाएर गरे हो।
छ्या त थुक पहिला, थुकेर आऊ, थुकेर आऊ,
किन थुक्ने, किन थुक्ने, किन थुक्ने? थुक्ने ठाउँमा थुक्छु म पछि।
जाऊ उहाँ डस्टबिन छ उता आऊ, जाऊ डस्टबिन छ त्यहाँनिर, थुकेर आऊ। मलाई यस्तो केटा मन पर्दैन, क्याचाङ क्याचाङ के गर त्यस्तो?
मलाई होइन, मलाई पनि यस्तो केटी मन पर्दैन त्यसो भनेदेखि।
कस्तो यस्तो केटी मन पर्दैन? म कस्तो छु? म एकदम स्मार्ट छु।
तिमी
मेरो लुवाई हेर, मेरो खुवाइ हेर कस्तो छ, तिमी जस्तो हो र डेटिङ बस्दा आङ आङ के गर त? मुसाले त हुन्छ नि कपडा दाँत रातभरि टोक्छ नि त्यस्तो।
त्यो पछि बुझ्छौ।
तिमी त कस्तो खालको छ्या, पहिलो डेटमै मेरो यस्तो बोरिङ भयो। चुइगम थुक न पहिला, चुइगम थुक भन्दा नि तिमी मान्दैनौ,
अब यो केटीले मलाई थर्काउने पारामा चुगम थुकेर आइज भन्दै थिए, तर म आफ्नो विचारमा जिउने मान्छे, my life my rules.
My rules.
यसले अलि राम्रोसँगले भनेको भए पनि म थुकेर आउँथेँ होला, तर यसले अलिकति थर्काउने पारामा भने त्यो मलाई मन परेन र मलाई मान नगर्ने मान्छेलाई म कहिले पनि सम्मान गर्न सक्दिनँ।
चस्मा खोल भन्दा नि मान्दैनौ।
ए एकछिन
वकिल जस्तो पुरा त्यो के हो कालो कोट लगाएको छ, यो ब्याग पनि वकिलको जस्तो बोकेको, तिमी त वकिल हो कि क्या हो?
चुइगमै सकेछ यार। वकिल पनि हो, पार्ट टाइम वकिल पनि हो म।
वकिल हो क्या हो तिमी?
Part time, okay.
भनेपछि तिमी अब भ्रष्टाचार गर्दै हिँडेको रहेछौ।
तिम्रो सोच के हो? तिमी साइको हो कि वकिलले भ्रष्टाचार गर्छ?
म साइको होइन कि तिमी हो क्या?
के भने त तिमी के कुरा गरेर थाहा छ?
हेर न, डेटिङ बसेको बेलामा चस्मा खोल भन्दा नखोल्ने, तिम्रो आँखै देख्दो रहेनछौ तिमी।
सुन, तिमी के कुरा, ओके तिमीले भन्नु नखोल्ने, तिमीले भनेर किन खोल्ने?
अनि तिम्रो आँखा छ भने ल चस्मा खोलेर देखाउ न त, किन नखोल्ने?
किन खोल्ने? तिमीले भनेर किन खोल्ने? तिमी को हो र? को हो तिमी?
म तिमीसँग डेट बस्न आएको हो नि त, तिमीले मलाई फोन गरेर बोलाएको हो कि होइन?
तिमी मेरो को हो र? तिमी भनेर खोल्ने भन न। तिमीले मलाई डेटमा बस्न आउने भन्दैमा होइन, तिमीलाई मैले खोलेर देखाउनु पर्ने?
अँ देखाउनु पर्यो, ल देखाउ न त।
तिमीले खोल त, तिमीले खोल त, त्यो खोल भने होइन मैले, अरू कुरा पनि खोल न, अरू कुरा पनि खोल न।
मैले खोलेँ, मेरो चस्मा त यहाँ छ, यहाँ छ, देखाउन सक्छौ? यहाँ छ यो चस्मा। के खोल्ने अर्को कुरा?
कानको त्यो
कानको किन खोल्ने? यो त केटी मान्छेको सो हो।
केटा मान्छेको सो हो यो पनि, त्यसरी बुझ।
सो होइन, तिम्रो आँखै छैन त्यसो भएदेखि। आँखा फुलो परेको छ कि त आँखै छैन? ल देखाऊ।
ऊ त तिमीले अहिले देखाऊ भने होइन, तिमीले एउटा औँला हो ल, एउटा थियो नि होइन, एउटा औँला थियो नि अहिले देखाएको होइन, कति देखाएको थियो?
एउटा होइन, कतिवटा थियो होला गेस गर्नु। तिम्रो आँखै रहेनछ ल, साँच्चीकै फुलै परेको रहेछ भने आँखा।
ए यो केटी कति मेरो चस्माको पछि परायो यार, तिमीलाई मन पऱ्यो चस्मा लाउने?
खोल न खोल, म लाउँदिनँ त्यस्तो अर्काको जडौली लाउने बानी छैन क्या, पैसा घिमिरेको, यति पनि याद राख।
अनि के चस्मा असर गर्दा त नि एउटै कुरामा कति के ल्याङ गरेर भने तिमी त अहिले यसो ल्याङ गर्छौ, भोलि पछि बुढी हो भने त के गर्छौ तिमीले?
मलाई झेल्न सक्नु पर्यो नि त, मलाई झेल्न सक्ने खालको केटा चाहिएको हो नि त मलाई।
खतम पार्छौ तिमीले त मेरो।
तिमी छौ कि छैनौ त मैले बुझ्न बाँकी नै छ। अब चस्मै खोल्दैनौ, चुइगम थुक न पहिला।
होइन झेल्न सुन, झेल्न त सुन यहाँ होइन, सुन झेल्न त होइन, तिमी भन्दा दामी दामी केटी पनि झेलेको छु मैले होइन, झेल्ने कुरा छैन ऊ होइन होइन।
छ्या कस्तो झारे केटा हो के यो त। ए तिम्रो औकात, तिम्रो लुवाई खुवाई त डेट बस्ने तरिकाले म भन्दा दामी चाहिँ होइन, हेर होइन।
ए सुन यहाँ, औकात हेर, औकात कुरा नगर है मसँग, फेरि औकात कुरा नगर होइन।
के रे औकातको कुरा किन नगर्ने? तेरो झारे पारा छ कि छैन त्यहाँनिर?
तिमी नामको पैसा हुँदैमा के एकदम नाम पैसा
नाम होइन, ब्रान्डै हो, ब्रान्ड। पैसा घिमिरे ब्रान्ड हो।
यो कहिले नसुनेको ब्रान्ड भयो यो, मैले आज फर्स्ट टाइम सुने हो।
ए पैसा भनेको नामै सुनेको थिएनौ तिमीले?
नेभर।
तर तिमीसँग अनुहार हेर्दा तिमीसँग पैसा हुनु नि पर्यो नाम सुन्नलाई त, नाम हुनु नि पर्यो नि, नाम सुन्नलाई त दाम हुनु पर्यो नि।
पैसा यहाँ मोबाइल यहाँ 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 यो हेर, यहाँ हेर, यो कथा छ?
त्यस्तो पैसामा राखेर काम छैन।
तिमी मोबाइलभित्र 10,000 20,000 राख्न सक्छौ? यहाँ हेर, पैसा कुरा गर्छौ?
कस्तो मोबाइल आजभोलिको के तिमी 20 वर्ष 25 वर्ष अगाडिको जमानाको कुरा नगर न।
यहाँ हेर, चलाऊ यो S24 अल्ट्रा चलाऊ।
मेरो नै आइफोन 15 हो,
यस्ता मुला आएछन्।
बुझ्यौ?
ल ल, के छ अरू तिम्रो प्रोफेसन वाइज के गर्छौ भन, छोड अरू कुरा।
होइन, म भन्छु होइन, पहिला तिमी त चुइगम थुकेर आऊ न, मलाई घिन लाग्यो क्या, छ्या कस्तो झारे केटा रहेछ क्या यो त, छ्या।
तिमी यहाँ आऊ त, तिमी यहाँ आऊ, तिमी आफ्नो कुरा खोल।
म आउँदिनँ, तिमीले आऊ भन्दैमा आउने खालको केटी होइन म।
तिमीले भनेर म सुने, तिमीले भनेर थुक्ने होइन क्या मैले, बुझेनौ?
मैले भनेर थुक्नुपर्छ।
तिमीले भने थुक्नु पनि किन थुक्ने मैले?
म डेट बस्न आएको हो नि त, तिमी मसँग डेट बस्न आइरहेको छौ, म तिमीसँग डेट गर्न आइरहेको छु।
किन थुक्ने मैले तिमीले भनेर? तिमी के यहाँ हक जमाउन आएको?
हो, हक जमाउने आएको, हक जमाउने केटी हो म, बुझ्यौ?
दादागिरी गर्न आएको? मलाई हक जमाउन गाह्रो छ।
गाह्रो छ अरे, हेर्दै झारे, छ्या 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 छ्या।
तिमीले आफ्नो हेरेको छौ?
किन नहेर्नु?
त्यो कपाल के हो? त्यो कपाल के अरे त्यो ड्राईको के भएको? त्यो आगोले डढाएको थियो क्या?
यो डिजाइन हो, डिजाइन हो।
आगोले डढाएको थियो
तिमीलाई थाहा हुनु पर्यो नि त फेसन लेभल भने के हो।
यो। तिमीले यो कहाँनिर गएर सुन यहाँ, तिमी यहाँ सुन न, कहाँ गएर चुरोट सुरोट तान्दाखेरि तिमीले यो गयो होला कपाल होइन?
तिमी जस्तो झारे त एउटा कोट लगाएको त बाउको लगाएर आएको होला त पनि।
अनि के गरे त कपाल हेर त, छ्या। ए बाबा, डेटमा आएको छौ, कमसेकम केटा मान्छे कपाल त मिलाउनु पर्छ नि, के गरे त झारे कपाल त्यस्तो गरेर?
यो कपालको डिजाइन हो,
भर्खरै सुतेर उठे जस्तो देखिन्छ कपाल।
यो डिजाइन हो।
तिम्रो कपाल, तिम्रो राम्रो कुरा भनेको छु मैले,
लास्टै छाडा बोल्न थाल्यो त।
हेर होइन, डिजाइन यस्तो डिजाइन भन्यो तिमी, यस्तो डिजाइन भन्यो भनेदेखि नि होइन, सुन यहाँ, यहाँ सुन, यहाँ सुन, ए नानी यहाँ सुन, यस्तो डिजाइनले होइन देख्यौ नि होइन,
कस्तोलाई भन्छ त? तिमी जस्तो कालो चस्मा लाएर अन्धोले जे पाए त्यही नबोला, तिमी अन्धा रहेछौ के थाहा भयो? ए ल, ए ओके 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 ओके, अँ देखेँ। तर आँखा चाहिँ अलिकति ऊ रहेछ नि त, टेढो रहेछ नि त तिम्रो आँखा।
यहाँ सुन, टेढो होइन, तिम्रो आँखा चाहिँ, तिम्रो आँखा चाहिँ टेढो हो, तिम्रो आँखा टेढो हो, यो टेढो देखिन्छ यहाँ, तिमी मलाई I to I हेर यहाँ, ल हेर,
होइन ल टेढै छ ल, आँखा टेढो रहेछ तिम्रो। ए होइन होइन, आँखा टेढो रहेछ ल, आँखा टेढो छ, आँखा तिम्रो आँखा टेढो रहेछ, त्यही भएर चस्मा लाएर हिँड्दा रहेछ भने थाहा भयो, टेढै रहेछ आँखा त भने।
तिम्रो आँखा टेढो हो, तिमीले देख्नु पर्यो नि होइन।
हेट हुलिया हेर न, आफ्नो हेर न, आफ्नो छ्या छ्या छ्या, न त टाई मिलेको छ न टाई मिलेको छ।
हुलिया हेर, कपडा हेर, जुत्ता हेर, डेट बस्न आएको छ अरे।
डेट बस्दा खालि कोट लाएर कोही आउँछ? स्मार्ट भएर आउँछ नि मान्छे, कोट लाएर कोही आउँछ हजुरबा जस्तो भएर?
त्यहाँ घरमा आगो लगाएर, घरमा आगो लगाएर झ्यालबाट हाम फाले जस्तो छ केटो अनुहार हेर्दाखेरि पनि, कपाल हेर्दाखेरि पनि।
कपाल त यो डिजाइन, तिमीलाई फेसन लेभल डिजाइन भएर थाहा नै छैन क्या।
तिमीलाई यो डिजाइन, ए बाबा सुन यहाँ, त्यो
तिमी भनेको 40 वर्ष अगाडिको बाउको लगाएर आउने कोट लगाएर आउने केटालाई फेसन लेभल भनेर के थाहा?
यदि तिमीले होइन, यहाँ सुन न, यहाँ सुन न, यहाँ सुन न नानी, यहाँ सुन, तिमीले यदि यसलाई डिजाइन भन्छौ भनेदेखि नि होइन, नेपालको डिजाइनरहरू होइन पानी के तताएर मर्छन् क्या, हाम फाल्छन् क्या।
ए हो र, मरा देखेको छौ? मरेको देखेको छौ पानीमा?
तिमीले यस्तो डिजाइन भन्छ, त्यसमा तिम्रो क्लास ऊ देखिन्छ क्या, तिम्रो कस्तो चाहिँ तिमीले डिजाइन भन्यौ नि होइन, तिम्रो क्लास बुझ्यो क्या यहाँबाट, बुझ्यौ?
अँ ए हो, तिमीलाई थाहा नै छैन के डिजाइन, केटी मान्छेको डिजाइन भने कस्तो हुन्छ?
त्यहाँ डिजाइन भन्छ, त्यस्तो कपाललाई डिजाइन भन्छ। तिमीलाई कसले कुन चाहिँ पार्लरमा तिमीलाई चुतिया बनायो भन त?
किन पार्लरले चुतिया बनाउनु पर्छ?
चुतिया देखिरहेछ अनि
त्यो तिम्रो भ्रम हो, तिम्रो आँखाको भ्रम हो क्या।
भ्रम होइन, रियालिटी हो।
तिमी आँखै टेढो देख्दो रहेछौ, तिमी कालो चस्मा लगाएर हिँड्छौ भनेपछि तिमीले देखेको कुरा कुनै सत्य हुँदैन।
हेर हेर, मैले तिमीलाई सुने, ए बाबा यहाँ सुन, तिम्रो अवगुण छ भन्दैमा नि होइन, यो देख्छौ त्यो देख्छौ नभन, तिमीले चस्मा खोल भन्यौ के गर भन्यौ होइन, त्यो उ नगर।
अब चुइगम पनि थुकेर आऊ न जाऊ, मलाई घिन लाग्यो के जाऊ।
तिमीलाई किन, तिमीलाई के, तिमीलाई रिस उठ्यो मैले कपाल डढ्यो भनेर रिस उठ्यो?
होइन डढेको यो त तिमीले भन्दा त मलाई वाउ लाग्यो, किनकि तिमी आँखै राम्रोसँग देख्दैनौ, आँखा नदेख्ने मान्छेले भनेर मलाई के फरक पर्छ र?
अनि के कुरा गर्दा त अनि
केही फरक पर्दैन।
अलिकति अझै तिमीले त अलिकति अझै काट्यो भने यो तेरे नाम सलमान खानको तेरे भन्ने गीत छ नि थाहा छ, त्यस्तो देखिन्छ तिमीलाई, त्यस्तै देखिन्छ तिमीलाई।
सलमान खानको कुरा नगर के, सलमान खानको कुरा नगर, तिम्रो मुखबाट सलमान खानको नाम पनि सुहाउँदैन, बुझ्यौ?
अलिकति काटेर त छ काट्ने।
त्यति झारे देखेको छौ तिमी।
ए तिमी झारे झारे भन्छ, तिमी आफ्नो हेरे हेर, तिमी भनेको राम्रै छ हौ, के बुझेको, के कुरा गरेको?
तिमी के कुरामा राम्रो जस्तो फिल भयो ल भन त मलाई, के कुरामा राम्रो फिल भयो के?
तिमी के, ल छोड, तिम्रो कुरा, तिम्रो हेर, तिम्रो केटी मान्छेको त अलिकति कस्तो हुन्छ, शैली हुन्छ, के हो तिम्रो शैली? के सिका घरबाट के संस्कार सिकाएको छ तिमीले?
कस्तो केटी मान्छे, कस्तो केटी मान्छे भने संस्कार एकदम छ, तर म
संस्कार भन्ने कुरा थाहा छ के हो? संस्कार भनेर नेपाली लेख्न आउँछ? ल लेख यहाँ संस्कार लेख।
किन लेख्ने, म किन लेख्ने, किन?
अनि के गरेर त कुन पारा यो ब्लाइन्ड पढेको?
के तिमी टिचर हो? तिमी यहाँ मलाई पढाउन आएको कि डेट बस्न आएको तिमी? हँ होइन, के को चेक गर्ने, कस्तो चेक गर्ने?
तिमीलाई चेक गर्न आएको। तिम्रो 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 संस्कार भन्ने कुरा एउटा पनि रहन्छ तिमीमाथि।
होइन तिमीसँग चाहिँ छैन क्या।
तिमी डेटमा बस्न आएको, झगडा गर्न आएको?
म काठमाडौँको केटी कहाँ, तिमी झारे गाउँको केटा के कसरी हुन्छ त नि?
तिमी काठमाडौँको होइन कि, तिमी हेर्दाखेरि चाहिँ त्यो के अरे झापातिरको जस्तो लाग्छ मलाई कुराकानी सुन्दाखेरि।
किन होइन, किन होइन? झापाली त स्याङ्जाली जस्तो छस् कि हेर्दाखेरि, त्यही भएर अर्कोलाई झापाली देखेको हो। तर राम्रो भइदिएको भएदेखि मलाई पनि राम्रै देख्थिस् के।
ए बाबा, तँलाई नराम्रो भन्यो भने चित्त नदुखान के किन किन त राम्रै थिएस् ल।
चित्त किन दुख्ने त जस्तो झारे हेर्दै 40 वर्ष अगाडिको कोट लगाएर आएको छस्।
ओ my गड, वाउ, ओहो, एकछिन ल म्याम, एकछिन, I'm big fan, म फोटो खिच्न सक्छु तपाईँसँग एउटा यति भनेर खुसी हुन्छ होला होइन त नि?
ओके ल आऊ न त, तिमीले भन्न सुहाउँछ भने तिमीले यो भनेको सुहायो क्या, एकदम गुड भोइस राम्रो सुन्यो त। यत्रो बेर बोल्दाखेरि तिम्रो सबैभन्दा राम्रो वर्ड त्यही आयो कि, बुझ्यौ? अलि यता आऊ न, यताबाट सेल्फी गर न।
एकछिन ल, पख न, 1 2 सरी 1 2 3 स्टार्ट। ल ट्याउ ट्याउ गर, अब सुरु गर,
होइन त मोबाइल राख क्या, मोबाइल चाहिँ तिम्रो त त्यस्तो झारे मोबाइल राखी मलाई मन परेन, मलाई त्यस्तो रेकर्ड गर्ने मान्छे मन पर्दैन, बुझ्यौ नि?
ट्याउ ट्याउ सुरु गर न। तिमी होइन च्याउ च्याउ गर न। बाबा ल ल ल अँ अँ अँ
मलाई त्यस्तो रेकर्ड गरेको मान्छे मन पर्दैन। तिम्रो फोन चाहिँ म फुटाइदिन्छु नि फेरि, बुझ्यौ? त्यो राख फोन, फोन राख।
अर्को एउटा मोबाइल गइरहेको
तिमी डेट बस्न आएको कि त फोन चलाउन आएको? मलाई त्यस्तो मान्छे मन पर्दैन, बुझ्यौ?
तिमी त के मोडल हो कि हो?
म मोडल मात्र होइन, के के हो के के हो, त्यहाँ राख पहिला।
के के हो, के के हो भन त, भन न।
फोन राख, मलाई मन पर्दैन त्यस्तो। फोन राख।
ल
हो, यसरी केटो लाइनमा आउनुपर्छ कि, बुझ्यौ?
तिमीले फोन राख भन्दै मैले फोन राखेँ, तिमी म लाइनमा आएँ। अब अरू के के छ, अरू के के बाँकी भन त ल, के बाँकी?
यसरी लाइनमा आउनुपर्छ। चुइगम थुकेर आऊ या त घिन लाग्यो मलाई, तिमीसँग बोल्नै घिन लाग्यो। तिम्रो एक्जाइट गर, तिम्रो मुख सास गनाएको यहाँसम्म सुनिरहेको छु कि मैले।
ए बाबा तिम्रो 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 त्यो छोड, तिम्रो त त्यो तिमीलाई त्यो तिमीले भनेको कुरा मानेन भन्ने यहाँ त्यो उ नगर, लजिकल कुरा गर ल। तिमी के गर्छौ प्रोफेसन वाइज के छ तिम्रो ल भन, छोड अरू कुरा।
तिम्रो भन त, म त बाहिर जान्छु होइन, बाहिर म ट्राभलिङ गर्छु धेरै जसो। म मेरो बाहिर बिजनेस पनि छ,
के को बिजनेस छ?
मेरो दुई तिन थोकको बिजनेस छ। मेरो मेकअपको बिजनेस पनि छ, त्यहाँबाट मेरो के के मार्ट छ बाहिर होइन, के के मार्ट छ।
के के मार्ट? के के मार्ट भनेको त मलेसियन।
मलेसियामा पनि छ मेरो बिजनेस, म गइरहेको हुन्छु।
के के मार्ट हो तिम्रो? ए तिम्रो पो हो के के मार्ट?
हो,
ए अँ, अनि अरू अरू?
अनिखेर अरू धेरै छ, म धेरै कन्ट्रीहरू घुमिसकेको छु। जस्तो मलाई चाहिँ मेरो सोख भनेको चाहिँ बिजनेस प्लस ट्राभलिङ हो कि, एकदम मनपर्छ मलाई घुम्न ओर्न।
अँ तिमी के त्यो के अरे एयर होस्टेस हो क्या हो?
एयर होस्टेस होइन, म आफै घुम्न गइरहेको हुन्छु। एयर होस्टेस भनेको त जब गर्ने भयो नि त, मलाई त्यस्तो अर्काको जब गर्न मन पर्दैन कि, म आफै बिजनेस गर्ने केटी हो भने चाहिँ बुझ न।
ए
तिमी कति अनपढ हो कि, म बिजनेस गर्छु भन्छ कि तिमी एयर होस्टेस हो भनेर सोध्छौ यार।
के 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 कुरा हो के? होइन तिमीले मेकअपको बिजनेस भन्यौ होइन, तर तिम्रो मेकअपको बिजनेस चाहिँ डुबेको जस्तो लाग्यो मलाई।
अनि डुबेको छैन, नडुबेको भए त यति प्रोफेसनल भएर हिँडिरहेको छु नि, डुबेको भए त तिमी जस्तै झारे भएर आइहाल्थेँ नि म।
तिम्रो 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 मेकअप, तिम्रो सुन न, तिमीले सुन न, यहाँ सुन न, तिमीले गरेको मेकअप छ नि होइन, त्यो देख्दाखेरि चाहिँ तिम्रो मेकअपको बिजनेस खासै चले जस्तो चाहिँ लाग्दैन मलाई।
तिमीलाई मेकअप भनेको के हो त्यो त थाहा छैन
तिम्रो अनुहार र मेकअप हो कि मेकअप माथि अनुहार ल भन मलाई पहिला।
होइन, यो कुरै नगर होइन, तिमीलाई मेकअपको म पनि थाहा छैन के
त्यो अनुहार छ नि तिम्रो 90% सुन्दरता जुन भन्छौ नि मेकअप लगाएको, यो टिस्युले म 5 सेकेन्डमा मेटाइदिन्छु क्या, बुझ्यौ?
होइन। ल ल ल मेटाउ ल, ल मेटाउ ल, ल ल मेटाउ न, ल मेटाउ, ल मेटाउ न, ल हेर, बिना मेकअप नि म यही हो कि, बिना मेकअप नि म यही हो।
ठुलो कुरा गर्छौ यहाँ हो, ल मेटाइदिन्छु। खै खै खै
टच नगर नि, धेरै टच नगर, किनकि अहिले
अनि मेटाउ मेटाउ भने
काली छ गोरी छ यार, प्रोडक्ट टेस्ट गर्नु। आइफोनको कभर नोकिया निक्लिला भनेर चेक गरे केटाले।
तिमी डेट मात्र बस्न आएको, मलाई छुन मिल्दैन के, मलाई छुन मिल्दैन के, तिमीले त्यहाँ बस न पहिला।
यो चाहिँ के, यो चाहिँ के, यो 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 चाहिँ के त्यो स्किनको अनुहारको कलर पनि यहाँ आउँछ कि क्या हो?
त तिम्रो यो हातको तिम्रो मैला हो, तिमी जस्तो कालो छौ नि त्यस्तै निस्केको छ, तिम्रो हातले छोएको हो यो, त्यही भएर
ल हेर, तिम्रो यति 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 पार्ट चाहिँ अफ्रिका जस्तो देख्यो होइन, यति चाहिँ अमेरिका जस्तो देख्यो क्या, बुझ्यौ?
होइन। होइन, हेर म यति मेरो छाला हेरेर थाहा हुँदैन फेस कस्तो छ भनेर। तिम्रो हात देखाउ ल, तिम्रो हात देखाउ न, कति कालो छ हो, त्यस्तै तिम्रो फेस पनि कालो छ के। मेरो हात कति गोरो छ, फेस पनि त्यति नै गोरो छ।
यहाँ हेर, यहाँ हेर, हात कस्तो गोरो छ भनेको यहाँबाट हेर क्या, बुझ्यौ नानी?
यतिमा त भुत्लै भुत्ला भएको हात भएको नदेखाउ न ल, यहाँनिर हेर न, हात कहाँ छ र, देखाउ ल, कहाँ छ?
अनि के भुत्ला हुँदैन त? तिम्रो चाहिँ भुत्ला होइन, मेरो यहाँको भुत्ला र तिम्रो टाउको भुत्ला एउटै छ। कुरा गर।
हो एउटै हो, टाउकोमा त भुत्लै हुन्छ त हातमा हुन्छ। त्यसले मेरो मेकअपको कुरा गर्दै थियो, त्यसले मेरो मेकअपको कुरा गर्न सुहाउँछ। मैले लगाउने एउटा लिपस्टिकले त त्यसको 4 सेट कोट प्यान्ट आउँछ। म त इन्टरनेसनल ब्रान्ड युज गर्छु, म लोकल प्रोडक्ट छुँदै छुँदिनँ। म त
लोकल त नेपालमा बन्दा नि बन्दैन जस्तो छ, नेपाली प्रोडक्ट लिपस्टिकहरू बन्दैछ र।
मेकअपको सामानको सेट सबै थाइल्यान्डमा किन्छु, त्यो पनि प्लाटिनम महलमा। त्यसले अरू केटी जस्तो झारे झुरे झारपा सोचेको होला होइन।
प्रोफेसन के अरे तिमीले मतलब तिम्रो बिजनेस भन्दै चलिरहेको छ, बवाल चलिरहेको छ होइन त?
बबाल छ।
अनि तिमी कहाँ गयो घुम्न भन त ठाउँ? थाइल्यान्ड अनि के अरे?
म Thailand, Singapore, London, Paris, Malaysia, Dubai
अँ अँ त्यो बिजनेस गरेको पैसाले मात्रै त्यो घुम्न पुगेन, अरू पनि के गर्छु क्या?
Paris. म बिजनेस गर्छु, अनि फेरि अर्को म मोल्डिङ पनि गर्छु, मोल्डिङ गर्छु।
अरू
अनि फेरि सिरियलहरू पनि हल्का खेलिरहेको थिएँ नेपालमा।
बाबा के भएको यसपालिको ब्लाइन्ड डेटमा सब टप टप मोडल मात्रै देख्छु,
झारे भने तिमी एउटा हो क्या ब्लाइन्ड डेटमा?
कोही किम कार्डेसियन जस्तो देख्छु, कोही के देख्छु यार। तिमी पनि मोडल, तिमी पनि मोडल, तिमीले आफूले आफूलाई मोडल भन्ने,
त्यो पनि आँखा पनि बाङ्गो रहेछ। मैले भनेको होइन, मैले भनेको होइन,
के आधारले मोडल बनायो त नि?
मैले काम गरेको, मैले काम गरेको आधारले भनेको।
कसरी तिमीले के मोडलिङ?
म आफू तिमी जस्तो आफूले आफूलाई हिरो बनाउने, आँखा पनि टेढो रहेछ तिम्रो होइन?
तिमीलाई यस्तो हेर, यहाँ सुन न, तिमी सुन न मलाई, तिमी यति झारे केटी छौ होइन, यहाँ सुन, तिमी यति झारे केटी छौ होइन, भोलि पर्सि तिमीले मोडलिङ गरेर ल होइन फिल्मको अपर्च्युनिटी पायो भने पनि होइन, तिम्रो हिरो छ नि त्यो, त्यसले त्यो रोमान्टिक सिनमा होइन तिम्रो हिरो रोइदिन्छ क्या, तिम्रो त्यो अनुहार देखेर क्या, बुझ्यौ? ठुलो कुरा नगर न, ठुलो कुरा नगर क्या।
ए हो र, तिमी जस्तो अन्धाले भन्ने त्यही हो। मलाई हाँसो लाग्यो क्या तिम्रो कुरा सुनेर।
दुईतिर काटेर त्यो के अरे ठ्याक्क दुईतिर कपाल काटेर झाडु तल लाठीमा तल के अरे बाँधिदियो भनेदेखि पर्फेक्ट झाडु बन्छ।
आया तिमी जस्तो अन्धा, आँखा टेढा, कालो चस्मा लाएर हिँड्ने मान्छेले भन्ने नि यही त हो नि।
लाउँछु त, छ त लाउँछु त, कालो चस्मा मात्र होइन, ब्याग पनि कालो छ यहाँ आएर, कोट पनि कालो छ होइन, सबै चिज कालो छ, के त
त्यही त भने नि त, तिम्रो यस्तो लुक्स हेर्दाखेरि तिमी डेटिङ बस्न होइन, बस्न चाहिँ आएको रहेनछौ जस्तो लाग्यो।
के गर्न आएको त?
तिमी चाहिँ कोही क्लाइन्ट भेटिहाल्छ कि यसलाई फसाउँछु कि मुर्गा बनाउँछु कि चुतिया बनाउँछु कि भन्ने हिसाबले तिमी बस्यो।
तिमीलाई त मैले चुतिया बनाउनै पर्दैन, तिमी त्यसै चुतिया जस्तै छौ हेर्दाखेरि, तिमीलाई बनाउनु पर्ने छैन, मैले केही पनि गर्नु पर्दैन चुतिया बनाउनु, बुझ्यौ?
तर म त्यस्तो खालको केटी होइन, बुझ्यौ? तिमी आफू जस्तो छौ अरूलाई त्यस्तो देख्ने त हो नि।
चुतिया पनि होइन, चुतिनी भन्छ त्यसलाई, फिमेल के अरे फिमेल भर्जनमा चाहिँ होइन, तिमीलाई बनाउनु पर्दैन क्या, तिम्रो अनुहार देख्दाखेरि त्यस्तै छ, बुझ्यौ? ठुलो कुरा नगर मसँग।
ल तिमी होइन, तिम्रो आफ्नो अनुहार हेर्छौ होइन?
मोडल भन्ने तिमीलाई मोडल लगाएर के एचिभमेन्ट गर्यो अहिलेसम्म?
तिम्रो अनुहार हेर्छौ एकचोटि कस्तो छ?
तिम्रो अनुहार त तिम्रो सुन यहाँ, तिम्रो अनुहार त मैले अहिलेसम्म टिभीमा कहीँ पनि देखाएको छैन, के को मोडल? टोलको मोडल हो?
तिम्रो आँखा हुनु पर्यो नि त हेर्नको लागि।
के हो टोलको मोडल हो? के अरे?
तिम्रो आँखा नै टेढो रहेछ, कसरी देख्छौ के?
ए बाबा के आँखा टेढो टेढो जस्तो लाग्छ?
तिमीले हेर्ने कुरा नगर के बाबा, हेर्ने कुरा नगर।
तँलाई मैले नराम्रो भन्यो भने नभएको कुरा नगर न, भएको कुरा गर्न, बुझिस्? जे मन लाग्यो तँलाई ए
कस्तो नभएको कुरा, चस्मा एनी टाइम र चस्मा खोलेर एनी टाइम कुरा गर्न त मसँग सक्छस् भनेदेखि।
तेरो किन खोल्ने म?
ल चस्मा यहाँ राख, ल चस्मा त्यहाँ राख, ल बुझिस् न।
किन खोल्ने? किन खोल्ने म? किन खोल्ने? खोल्नु त
पैसा घिमिरे हो, जो पाइदिए होइन नि फेरि।
पैसा, ए पैसा, ए
अरू तेरो केटी झारे जस्तो केटी होइन म, यति कुरा याद राख फेरि।
अब बिना पैसाको त अब कहाँ कसैले पनि खोल्दैन होइन। ठिकै छ ल, त्यस्तो केही छैन होइन। अब भन्नाले ठिकै छ, ओके ल ठिक छ त्यो कुराहरू होइन, ठकठुक पऱ्यो होइन, ठिक छ होइन, त्यस्तो होइन। अब यहाँ एउटा कुरा म राम्रो तरिकाले लान चाहन्छु होइन, के छ मतलब ब्लाइन्ड डेटमा होइन, अब पक्कै पनि वाइल्ड कार्ड के अरे ब्लाइन्ड कार्ड इन्ट्री होला होइन,
त्यो थाहा छ नि त्यो त
के को लागि ब्लाइन्ड डेट चाहिँ खासमा के सोचेर मतलब के को लागि भनेर छिर्यो?
के को लागि होइन। सबजना झारेपाते रहेछन् क्या यहाँनिर, केटाहरू पनि झल्लु तोर्पे एक नम्बरको, कसैलाई केही न बोल्नेको ढङ्ग, न डेटिङ बस्नेको ढङ्ग, न लुवाइ छ एउटा। हेर, डेटिङ बस्न केटीलाई, केटीसँग डेटिङ बस्न आएको मान्छे कोट लाएर कोही आउँछ?
के लगाएर आउने?
टक्क बडी देखाएर टी सर्ट लगाएर आउने, खतरा ग्रन्स प्यान्ट लगाएर आउने, ग्रन्स प्यान्ट लगाएर आउने, टक्क चस्मा ग्रन्स प्यान्ट लगाएर आउने।
गन्जी लगाएर आउने? ए नाङ्गे आउने डेट बस्नु अबदेखि? ग्रन्ज के अरे
छ्या छ्या, त तिमी त के हो के छ्या त्यस्तो?
त्यस्तो त्यो ग्रन्ज प्यान्ट लगाएर प्यान्ट च्यातेर गरेर झारे त्यो छपरी जस्तो देखिन्छ ल चाहन्न बुझ्यो?
म त यस्तो खालको केटा खोज्न आएको होइन, म तिमी जस्तो केटा खोज्न आएको होइन।
अनि कस्तो केटा खोज्न आएको त?
तिमी त सिधै जग्गा दलाली जस्तो देखिएको छौ के।
हो त्यो जग्गा दलाली होइन, तिमी त जग्गा भन्दा पनि तिमी त धेरै कुराको दलाली गर्छौ जस्तो लाग्छ मलाई। पुरा त्यो चौनी बसेर ठुलो कुर्सीमा बसेर दलाली गर्छौ तिमी, बुझ्यौ?
अनि म ओनर हो त, म ओनर हो त, अनि बस्नु परेन कुर्सीमा? तिम्रो त भाग्यमा हुनु पर्यो नि कुर्सीमा बस्नलाई।
कुर्सीमा तिमीलाई त के लाग्छ त्यो मुम्बईतिर कुर्सीमा यसरी बस्ने, यसरी यसरी हेर, यसरी बस्ने, पान चपाउने होला।
माइन्ड it, बम्बई गएको छैन म सबै इन्टरनेसनल ठाउँमा त जान्छु।
यहाँ सुन है, पान चबाएर भन क्या लेगा आप, क्या करेगा आप, बोलो, जाऊ सेलेक्ट कर।
तिम्रो त चुइङगम लास्टै भयो क्या थुक।
त्यस्तै देखिन्छ तिमीलाई।
त्यो चाहिँ तिमी जस्तो मान्छेले गर्ने काम हो क्या, म जस्तो केटीले गर्ने काम होइन।
महाकसम मलाई होइन, म डेटमा मैले के सोचेर आएको थिएँ यार यसपालि। छ्या, ब्लाइन्ड कार्ड मलाई त कस्तो भोलि म डाइरेक्टर सरलाई फोन गर्छु।
होइन छ्या, म झन् कस्तो फर्स्ट डेट होइन,
ब्लाइन्ड कार्डमा कमसेकम एउटा हुन्छ नि अलिकति क्लास भएको, अलिकति सोध्ने खालको ल्याउनुपर्छ नि, के गरेको यार? मलाई त के प्र्याङ्क हान्दा जस्तो लाग्यो।
त्यो प्र्याङ्क त मलाई चाहिँ भयो क्या यहाँ यस्तो झारे आमामा, लुगा पनि नधोइकन तिम्रो सर्टको कलर भरि मैलो होला।
तैँले पैसा सुन हो, पैसा कति पैसा 30 क्या यहाँ आउनुलाई?
छ्या छ्या, यहाँबाट मैलो देखिरहेको छ भने सर्टको कलर भरि मैलो रहेछ। छ्या, यसो फर्काएर हेर त तिम्रो घरमा पानी आउँदैन।
सर्टको कलर भयो मैला छ अरे।
ए तिमी त साँच्चीकै भाडामै बस्ने रहेछ, तिम्रो घरमा पानी पनि दिँदैन रहेछ घरबेटीले।
यहाँ सुन, यहाँ होइन यहाँ सुन, यहाँ सर्ट होइन, मैले एउटा सर्ट लगाएको छ नि, एउटा लुगा होइन एकचोटि लगाएपछि दुईचोटि लगाउँदिनँ, बुझ्यौ?
बरु मेरो घरमा भाडामा बस्न आऊ हो।
ठुलो कुरा नगर मसँग,
ए तिम्रो लुवाई हेरेर थाहा भयो, 5 वर्ष अगाडिको सर्ट लाएर आएको छौ, हेर्दै थाहा छ मलाई। एकचोटि लाउने हो कि एकचोटिको लुगा चाहिँ 50 चोटि लाउने हो, हेर्दै थाहा भइसक्यो मैले।
त्यो थाहा पाउँछौ तिमी बिस्तारै। तिम्रो सबै आउटफिटको दाम तिमीले सुने, तिमीले गरेको नि, तिमीले गरेको झारे मेकअपको र यतिको दाम छ नि, यतिकै यतिले पुग्छ क्या, बुझेनौ?
तिम्रो डेट बस्ने खालको तिम्रो औकातै रहेनछ के।
ठुलो कुरा नगर क्या।
यो ड्रेस कतिको हो थाहा छ?
मैले गोजी पनि छाम्नु पर्दैन क्या मैले, होइन पैसा निकालेर गोजी छाम्नु पर्दैन क्या।
यो नेपाली ड्रेस होइन। सुन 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 सुन, यो नेपाली ड्रेस होइन, नेपालको ड्रेस म लगाउँदिनँ, यो थाइल्यान्डको ड्रेस हो।
त कहाँको लाउँ?
म जब टुर जान्छु नि तब दुई दुई लगेज ड्रेस बोकेर आउँछु।
ए त्यो भोलिन्टियर गर्न राखेको हुन्छ क्या ट्राफिक पुलिसनीहरू है चाइनातिर होइन, त्यही ड्रेस भिराइदिएछ तँलाई कुन चाहिँ बिजनेसम्यानले तँलाई भिराइदिएको।
अँ हो त, त्यो अन्धाले भन्ने त्यही हो, आँखा नदेखेपछि भन्ने त्यही हो।
तैँले मात्रै होइन तर दुनियाँले भन्छ त्यो लुगा हेर्दाखेरि गुगलमा सर्च गरेर हेर्दा तँलाई कुन चाहिँ कपडा पसलेले तँलाई चुतिया बनायो हेर्दा त्यो गुगलमा सर्च गर्दै चाइना होइन भोलिन्टियर चाइना ट्राफिक पुलिस भनेर सर्च गर्दै तेरो मोबाइलमा
अँ दुनियाँले भन्छ कि तैँले चाहिँ भनेको होस् या त अन्धा होस्, त्यही भएर। अनि तँ चाहिँ काम चाहिँ के गर्छस् प्रोफेसनल तेरो के होला भन पहिला,
लुगा भने के थाहा छ?
भन्न त, मलाई थाहा रहेनछ, भन अब सुना।
यस्तो दुबई घुमेको, कतार घुमेको,
अनि अनि थाहा छ अरे, थाहा छ अरे, लिक्विड त मेरो रुमभरि हुन्छ, थाहा छैन?
उठेर हिँड्दैन मलाई मा यार। अनि अहिले डेटा बस्दा कति प्याक हान्छ यस्तो
तँ जस्तो होइन डेटमा बस्दा Pack
Liquor.
रुमभरि लिक्विड राखेर के गर्ने?
बसेर आउने। म पाहुनालाई खुवाउँछु, म खाँदिनँ, पाहुनालाई खुवाउँछु।
अनि त मलाई त्यो रुमभरि लिक्विड राखेर चाहिँ के गर्ने त नखाइकन?
मेरो घरमा जो पाहुना आउँछ नि त्यसैलाई खुवाउने हो मैले।
ए तेरो घरमा त दारु खाने जहिले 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 दारु खाने पाहुनाहरू आउँछ हो हो।
म welcome गर्छु सबजनालाई, म खुवाउँछु आएको, किनकि क्षमता हुनेले खुवाउँछन्।
ए यो पैसा भन्ने कुरा कसरी आयो भन्ने कुरा तेरो त्यही पाहुनाले नाम राखिदिएको होला पैसा भनेर नि धेरै पैसा पैसा कसरी के अब रुमभरि दारू राख्यो होइन?
मेरो नाम बच्चादेखिको पैसा घिमिरे हो, यति कुरा याद राख है।
ए अँ हो ल, रुमभरि दारू राख्यो, पाहुना बोलायो, दारू खायो, रातभरि डान्स गर्यो, फोकटिया पैसा भन्यो हिँड्यो, मोडल भन्यो, यस्तोलाई मोडल भन्छ मोडल।
जे पाइ त्यही नबोल, फेरि जे पनि नबोल। ए हो, तैँले देखेको छस्, तँ जस्तो हिँड्ने होइन, तँ जस्तो हिँड्ने होइन, बुझिस्?
उल्टो उल्टो फर्केर कुदिस् भने नि मोडल भन्दैन तँलाई। तेरो त उल्टो टाउको तल राखेर कुदिस् भने पनि होइन तँलाई मोडल भन्दैन क्या यो जुनीमा त।
के रे के रे? हो, उल्टो टाउको राखेर कुद्ने त कसले मोडल भन्छ, त्यस्तोलाई त अपाङ्ग भन्छ। म त्यसरी कुद्दिनँ नि त।
सुल्टो सुल्टो नदेखेपछि के भन्ने त?
चुप लाग, धेरै धेरै बढी नबोल, धेरै धेरै बढी नबोल।
सुल्टो नदेखेपछि के भन्ने? यस्ता यस्ता मोडल कतिवटा के ल भन्नु तेरो खै कतिवटा म्युजिक तैँले कतिवटा फिल्म कतिवटा खेलिस् ल भन् खै?
अनि के हो, डेट बस्न आएको भनेको छस् होइन? तँ डेट बस्न आएको भनेको छस्, न केही खानेकुरा मगाउँछस् न केही गर्छस् होइन, बोलेको छ पागल जस्तो।
ए तँलाई सुन्न, यहाँ सुन्न, तँलाई
त साइको हो, तँ त साइको जस्तै लाग्यो मलाई त।
के भोक लाग्यो? के खानु मन छ ल भन्, के खानु मन छ ल?
मलाई भोक लागेको होइन त, केटी बोलाएको छस्, ठन्डा एक गिलास पानी खाइसकिस् अहिलेसम्ममा, चिसो चिसो केही खानु ओर्नु छैन होइन?
आज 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 तँलाई यहाँ सुन्न, आज तँलाई फ्री, तँलाई के खानु मन छ भने सब फ्री आज भन्न त।
म त डाइटिङमा छु, म केही खाँदिनँ।
अनि के कम अनि के गुनासो पोखेको त खान पाउँदैन भनेर?
अनि तँ नि त, तँ त अनि केटी आएको अझ डेटिङ बसेको मान्छे के खाइस् तैँले?
हामी त खाएर बस्छौँ, हामी त आनन्दले खान्छौँ बस्छौँ।
ल ल, के के मगाएको रहेछ? बिल मगा त हेरौँ कि तैँले बिल तिर्नु भएको छ?
ए बाबा, त यहाँ डेट बस्न आएको वेटरिङ गर्न आएको?
नमगाएर बसेको त खान्छस् भने खा, म बिल तिर्दिन्छु।
त डेट बस्न आएको वेटरिङ गर्न आएको त यहाँ?
वेटरिङ गर्ने होइन, केही मगा न, केही खा।
के हो? टिप्स है,
यस्तो भिखारी पारा नदेखा क्या अर्काको रेस्टुरेन्टमा बसेर।
टिप्स
मलाई टिप्स छैन, केही खानेकुरा मगा न। अर्काको रेस्टुरेन्टमा बसेको छ, पानी फ्रीको खाएको छ।
ए यहाँ ए यो त के ए 10 रुपियाँ रहेछ यार।
छ्या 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 छ्या, लाज सरमै छैन। छ्या, कस्तो झल्लु केटा परेछ भन्दै, त त झल्लु रहेछस् भने।
पैसा यो पनि पैसा भन्ने कि सुनेको छस्?
कोसँग मागेर लिएर आइस्?
मागेर
अँ, कोही को विदेशबाट आएको थियो साथीभाइ हो?
तेरो साथीभाइहरूले तेरो जस्तो बानी व्यवहार छ नि त्यस्तो बानी व्यवहार मेरो छैन क्या होइन।
मलाई पक्कै लाग्यो कोही न कोही साथीभाइसँग मागेर।
यतिले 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 तँलाई एक महिना खान पुग्छ।
त्यो त औकात त तेरो यो कोट हेरेर थाहा हुन्छ।
ल ल टिप्स ल
यसले त मेरो एउटा लिपस्टिक पनि आउँदैन, बुझिस्?
यो छ है,
भयो, चाहिएन तेरो केही पनि चाहिँदैन मलाई।
यो त चाहियो भने वेटरलाई मैले अहिलेसम्म यसरी होइन यसरी होइन त्यो वेट जो जो भेटायो त्यसलाई म टिप्स दिन्न कि तेरो अनुहार हेर्दै खानु नपाएको लाउनु नपाएको माया लागेर दिएको।
म आफैसँग पैसा छ क्या, इनफ, मलाई इनफ पैसा छ कि मसँगै। म पैसा लिन आएको होइन, म यहाँ डेट बस्न आएको, बुझिस्?
ल लैजा, अरू के चाहिन्छ?
अरू केही चाहिँदैन
चाहिन्छ?
ल राख्न त, त्यहाँ भुइँमा राख्न, चस्मा राखेर कुरा गर्न त डेढो रहेछस्।
तर कस्तो
अब तँसँग त मेरो डेटै आज भएन।
तेरो आँखै डेढो भएको क्या, तैँले जे पनि डेढो देख्छस्।
तँ त हुँदै हुँदैन जस्तो लाग्यो मलाई।
तैँले त म उभिएँ भने पनि तैँले मेरो अरू कुरा पनि डेढै देख्छस्। तैँले दुइटा हुन्छ नि चस्माको त्यो आँखाको नानी, त्यो डेढो देख्छस् नि होइन। म उभिएँ भने पनि होइन, म बसेँ पनि तैँले मेरो कुराहरू डेढो देख्छस्, उभिएँ पनि डेढो देख्छस् तैँले। अनि डेढो देखेपछि कहिलेकाहीँ आँखामा फोहोर पस्छ मिच्ने बेलामा होइन, घुमाउने बेलामा होइन, यसरी यसरी घुमाउँछस् तैँले, बुझिस्?
होइन? ए हो, तैँले देखेको रहेछस् होइन?
यो चाहिएन?
चाहिँदैन, तैँ राख।
ए ल ठिक छ, यो
तैँले कोसँग मागेर आएको बिचरा, भरे कोट बेच्नु पर्ला, तेरो ब्याग बेच्दै हिँड्नु पर्ला, फोन बेच्दै हिँड्नु पर्ला। त्यो पैसा मैले राखिदिएपछि मसँग त इनफ पैसा छ, तेरो पैसा मलाई किन चाहियो?
छ त्यही भएर त तँलाई यतिले पुगेन भनेर नल्याएको तैँले।
त्यही भने इनफ छ, चाहिँदैन तेरो $1000 पनि चाहिँदैन।
$100 दियो भने लिँदैछ र होइन, चाहिँदैन, दिन्न म, दिन्न।
त भिखारी कोलाई लुटेर लिएर आएको पैसा हो, तेरो कोट हेरेर थाहा भइसक्यो त लुटुवा रहेछस् भन्ने कुरा।
ए के कोट गरेको यार, कोट त स्ट्यान्डर्ड कोट छ नि यार, के कुरा गरेको?
स्ट्यान्डर्ड रे, स्ट्यान्डर्ड कोट रे त्यो।
के कुरा गरे? सेलिब्रेटी लाउने कोट हो यो, जे पाइले डिजाइनरले बनाएको कोट हो। तेरो चाइनाको पुलिस जस्तो लुगा लगाएर आउँछु म?
ए सेलिब्रेटीले लाउँदा लाउँदा तँलाई बेचेको होला होइन? यस्तो लुगा लाएर हिँड्छ होला होइन?
सेलिब्रेटीले बेच्ने होइन, सेलिब्रेटीले बेच्छ, सेलिब्रेटीले लुगा बेच्छ।
ए थाहा भयो थाहा भयो भने चाहिँ तँ सेलिब्रेटीको Third hand, second hand, fourth hand लुगा लाएर हिँड्दो रहेछस् भन्ने कुरा तेरो औकात त यहीँ देखियो क्या। सेलिब्रेटीले लाउँदा लाउँदा गरेको लुगा तैँले किन्दो रहेछस्।
ए पागल रहेछ यार यो केटी त यार। के बसाएको मलाई छ्या। आम्मामामामामा अब त सानोमा सुन्न,
तँ हेर्दै पाच्छस्, तँ त हेर्दै पाच्छस् क्या। छ्या,
सानोमा तेरो एक्सिडेन्ट सेक्सिडेन्ट भएको थियो कतै? चोट लाग्यो, टाउकोमा चोट लागेको थियो?
किन चाहियो तँलाई?
होइन, बुझ्न चाहन्छु, बुझ्न त पाएँ नि मैले।
होइन, सानोको कुरा नगर न, अहिलेको कुरा गर न।
ए बाबा किन म डेटमा बस्न आएको छु यार, राम्रोसँग बोलिरहेको छु नि मैले होइन। सानोमा तिम्रो एक्सिडेन्ट भएको ल ल ठिक छ।
हो, तँलाई पनि हो, मैले यही कुरा भने, तँ साइको रहेछस्, त राम्रो बन्न चाहन्छस् चाहँदैनस् भन्।
ए यहाँ सुन न, तिमी सानोमा तिम्रो एक्सिडेन्ट भएको थिएन?
मेरो छैन भएको, छैन छैन, टाउको कहीँ ठोकेको छैन, छैन।
अहिलेसम्म भएको छैन? टाउको ठोकेको थियो कहीँ? थिएन? कहीँ ठोकेको थिएन? जन्मेदेखि यस्तै हो?
जन्मेदेखि म यस्तै हो, म एटिट्युड हो, मेरो खानदान हो त, खानदानको रगत कस्तो हुन्छ त?
अब त यो यस्तो तँलाई त यस्तो विरोग लागेको छ कि होइन, अब यो ठिक पार्नु पनि मिल्दैन क्या। अब ठुलो भएर भएको ठिक पार्नु मिल्थ्यो, लप्थ्यो होला लाग्नुलाई, अब यो जन्मेदेखिको दोष तेरो ठिक पार्न सक्दैन।
होइन, त डेट बस्न आएको हो कि होइन भन् पहिला।
म हुन डेटमा बस्न आएको होइन, तर तैँले मलाई यस्तो बनाइस् कि होइन, यहाँ डेटमा मलाई त कस्तो फिल भइरहेको छ नि, डेटमा बस्न आएको होइन क्या यहाँ, म त त्यो थाइल्यान्डतिर गएर यसो घुम्न गएको जस्तो फिल भइरहेको छ।
अँ ए हो र, त्यसो निस्केर जा नि त, के बसिरहेको त यहाँ अर्काको रेस्टुरेन्टमा? केही खानेकुरा पनि मगाउनु छैन, फ्रीमा बसेको छ, पानी खाएको छ खाएको छ, पानी खानेको एउटा चिसो मगा बरु कि तँलाई पैसा तिर्न तेरो पैसा छैन त सो गर्ने पैसा नक्कली पैसा बोकेर आएको रहेछ डलर होइन, ठिक छ त खा, वेटर मगा होइन, म बिल तिर्दिन्छु, बुझिस्?
जस्तै एकचोटि गएर त्यहाँ सुन न, यहाँ सुन, यहाँ सुन, यहाँ पख ल,
ओइ ऐना हेर्न त, मोबाइल किन हेर्छ? ल ऐना, ऐना हेर, ऐना, तेरो अनुहार कति कालो छ, छ्या छ्या।
पख ल,
ल यसबाट हेर्न नि छर्लङ्ग आफ्नो ऐना अनुहार देख्छस् के तैँले?
ल यो मोबाइल जा त्यहाँ काउन्टरमा जा, यो मोबाइलको फोटो देखा होइन, अनि तँलाई के के चाहिन्छ माग।
ल ल हेर तेरो अनुहार कस्तो छ, ए तेरो अनुहार कस्तो छ, त कालो होइन कालो छस् त, यति कुरा याद राख, बुझिस्?
ए अनुहार हेरेको तँलाई भोक लाग्यो, तँलाई मैले के भनेको थिएँ, तँलाई मैले के भने, यहाँ सुन न, केही मगाएन भने होइन, यो फोटो लिएर जा है, त्यो काउन्टरमा गएर देखा होइन, यो फोटो देखा होइन, अनि तँलाई के के चाहिन्छ मगा, पैसा त्यहाँ दिनु पर्दैन तैँले, जा
तँ त जानै पर्दैन, तँ जाने, तँ खाने भन्, म यहीँ ल्याइदिन्छु।
जा त लिएर आइज। के खाने भन त, एउटा पिज्जा लिएर आइज जा।
तँ जस्तो होइन क्या, तँ जस्तो। ए अर्काले खुवाउनु भनेपछि पिज्जा खाने भएछ अहिले, अघिसम्म त पानी खाएर बसेको थिइस्।
मेरो अनुहार मैले यहाँ तँलाई मोबाइलतिर पठाइरहेको छु, यहाँ यो अनुहार देखाएर तँलाई के खान मन छ, के खान मन छ भन्ने कुरा तँलाई हेर, बुझ्यस्?
ए चुप लाग। ए भनेपछि त कति कति कमिना रहेछस्, चुप। मैले खाने भनेको छैन, त अघिसम्म पानी खाएर बसेको थिइस्, पिज्जा लिएर आइज रे।
अनि के भनेको त, के गुनासो पोखाएर त, अनि किन गुनासो पोखाएर त, के पनि मगाएन के पनि गरेन भनेर?
मैले बिल तिर्दिन्छु भनेपछि पिज्जा खानु पर्ने तँलाई।
त म त्यो दिन्छु, खान के खान्छ, खा खा।
ए ल तिर्न सक्ने त अघि मगाउँथिस् होला, अघि मगाउँथिस् होला।
ए बाबा फिल आउनु पऱ्यो नि मगाउनुले होइन, फिल त आउनु पऱ्यो नि।
पानी एक गिलास खाएर बसिस् ल, आइकन म मेरो पानी यहीँ छ, तेरो त्यहाँ पानी किन सक्यो?
ओहो यस्तो दामी केटी छ यार, यसले मसँग बोली, बिचरा मसँग यसरी बोली घाँटी सुक्यो होला, पानी खाऊ भन्ने फिल आउनु पऱ्यो। अलिकति बोल्दा एनर्जी वेस्ट भयो होला, ल मेरो त भोलि त यो त मेरो बुढी हो, भोलि त मेरो बुढी हो यो, भोलि त मेरो बच्चाको आमा यही हो, भोलि त यसले मेरो बच्चालाई त यसको हेल्थले मेरो बच्चाको हेल्थलाई डिटरमाइन गर्छ भन्ने सोचेको भए पो तँलाई मैले ल खाऊ नानु, ल खाऊ मगाउँथेँ।
त फ्रीमा पाएको भएर एक गिलास पानी खाइस् के तैँले? पैसा तिर्नु परेको भए तँ पनि खाँदैन थिइस् होला।
तेरो त म के, तेरो त हेर्दै न के न के छ, न केही छ, न केही छ, न तेरोसँग केही फ्युचर तेरो आइरहेको सकिन्छ।
होइन
तेरो कुरा सुन्दाखेरि तेरो एटिट्युड देखाउन खोज्छस् तैँले, नखोजेको होइन होइन, तर तेरो त त्यो झारे यो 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 खोया जस्तो एटिट्युड तेरो नदेखा मलाई होइन।
हो, एटिट्युड त भइहाल्छ नि। बानेश्वरमा घर छ, ब्याङ्क ब्यालेन्स छ, इन्सुरेन्स गरेको छु 4-5 वटामा, 3 करोडको इन्सुरेन्स छ। अनि म जस्तो केटीको 3 करोडको इन्सुरेन्स छ।
के अरे, के को इन्सुरेन्स छ अरे? के को इन्सुरेन्स तिम्रो कहाँको, इन्डियाको?
कस्तो इन्डियाको, नेपालको सबैमा कुन कुनमा चाहिँ छैन भन्न।
अँ
बानेश्वरमा घर छ, ब्याङ्क ब्यालेन्स छ, ट्राभल गर्छु, हरेक देश घुमेको छु, लुगा ब्रान्डेड लाउँछु, जुत्ता कतिको थाहा छ? यो जुत्ता कहाँ किने थाहा छ?
कहाँ किन्ने?
ब्रान्डेड जुत्ता लगाउँछु।
ए अँ कुन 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 यहाँ सुन न, ओके ओके ल ए सुन, तेरो जुत्ता कुन ब्रान्डको भन्छ, नामको नाम भन्छ उता तल नहेर्न।
तँ जस्तो होइन क्या, झारे एउटा कोट लाएर ठुलो कुरा नगर के। त्यो कोट कहाँ किने पनि थाहा भइसक्यो मलाई। आएर हेर्न, तँलाई थाहा छ ब्रान्ड? तैँले त नाम पनि सुनेको छैनस् होला अहिलेसम्म।
तेरो ब्रान्ड तैँले ब्रान्डेड भन्नुलाई मुखमा मात्रै भन्ने मात्रै पनि सुहाएन क्या, आफूले लगाएको सामानको ब्रान्डको नाम जहाँ थाहा छैन त्यसले ब्रान्डेड ब्रान्डेड भनेर हल्ला गर्ने होइन क्या, कुरा बुझिस्?
होइन, तैँले अहिलेसम्म सुनेकै छैनस्, तेरो कान पनि अपवित्र हुन्छ के। तँलाई सुनाउन जरुरत छैन, बुझिस्? तँलाई सुनाउन जरुरत छैन।
अनि के खान मलाई त मेरो जुत्ताको दाम कति छ के छ के भनेको छैन अनि
हो, ब्रान्डको हो तँलाई सुनाएको के, किनकि
ब्रान्डको हो तैँले सोधौ, मलाई आएन होइन, मलाई आएन, अब के गरौँ, यहाँ त बेइज्जत हुन्छ होइन, लाज लाग्छ। अनि त्यसपछि अनि कुरा मोड्ने के मलाई त म बुझ्दिनँ भन्ठाने,
कस्तो लाज लाग्छ, कस्तो लाज लाग्छ? म हर देश विदेश घुमेको केटीलाई कस्तो लाज लाग्छ?
बुझिस्?
तँ जस्तो होइन क्या, बुझिस्?
नाप्यो विदेश विदेश घुमिस्, विदेश यताको विदेश विदेश भएछ, अनुहार हेर्दा नि विदेश जाने जस्तो त्यो
ए सुनेको छैन, नाटक नगर्ने फेरि। तेरो अनुहार, तेरो फुटेको आँखाले धेरै।
कमसेकम यार, कमसेकम।
चस्मा खोलेर बोल न, मसँग चस्मा खोलेर बोल, मलाई फिलै आएन क्या तँसँग कुरा गर्नलाई।
ल फेरि फेरि कसो तर चस्माकै पछि परेको छ, तँ जानेमा म दिन्छु, गिफ्ट दिन्छु ल।
चाहिएन, मसँग गुच्चीका के के का सबै थोकको चस्मा छ, बुझिस्?
अर्को अर्को के अरे के अरे के अरे के अरे भन्छ, के को अरे गुच्चीको, यो गुच्चीको चस्मा हो यो,
गुच्चीको चस्मा छ मसँग। अँ यो अर्को ब्रान्ड हो, घरमा छ, अर्कोचोटि लाएर आउँछु, बुझिस्?
500को चस्मा ला, कमसेकम 500को चस्मा लगाएर गुच्ची गुच्ची भन्ने नेपाली गुच्ची होला त्यो।
अर्कोचोटि तँसँग तेरो भाग्य ठुलो रहेछ भने मसँग डेट बसिस् भनेदेखि। तँ जस्तो फलेकमा काठको फलेक हुन्छ नि, त्यसमा बेच्ने चस्मा होइन यो, बुझिस्? बाटोमा त्यो काठको फलेक राखेर बेच्या हुन्छ नि 200को चस्मा, त्यो चस्मा लाएर त ठुलो कुरा गर्ने।
बेजा त माथि भगवान्ले होइन दिमागमा दिमागै नहाली पठाए जस्तो क्या।
दिमाग कसले चाहिँ हालेको छैन राम्रोसँगले यो कुरा गरेकै अनुसारले थाहा छ नि।
तुमको भेजा तो भेजा, लेकिन तुम्हारे भेजा में भेजे नहीं डाल के भेजा। अहिले पनि केटाकेटी जस्तो म्याचको कुरा गर्नु छैन केही एउटा होइन, केटाकेटी बच्चा जस्तो कुरा गरेको छ।
तँ त भिखारी पनि फुटपाते नै रहेछस् रहन पनि भने फुटपाते
मेरो यो मेरो त्यो ट्राभल गरेको छ, खालि चस्मा कुरा गरेको छ।
हो। ब्लाइन्ड मान्छेले गर्छ, बिजनेस गर्ने मान्छेले गर्छ, तँ जस्तो फुटपाते होइन नि त म।
के गरेको केटा मान्छे जस्तो कुरा गर्छ। अहिले यार डेटमा बस्न आएपछि त मान्छेहरूले अब यो कुरा होइन कस्तो यताउति यो घर के कुरा यताउति होइन भोलिको कुरा गर्छन् के गर्छन्।
किन तँ त हेर्दै गर्न लायकै छैनस् क्या?
तँलाई यसरी सिकाएर पठाएँ घरबाट, छोरी गएर यसरी यसरी बोल्नु है त्यो त सिकायो क्या।
होइन, मलाई घरबाट सिकाउनु पर्दैन, म आफैमा ट्यालेन्ट केटी हो कि, मलाई कसैले पनि सिकाउन जरुरतै छैन।
तर तेरो के छ ट्यालेन्ट ल भन,
के चाहिँ छैन? ल ल हेर हेर, के चाहिँ छैन, के चाहिँ छैन र?
डान्स गर्न आउँछ?
मसँग सबै थोक छ
ए मोडल भने आउनु त पर्ने हो कि खै, आउँछ दर्शन आउँछ मोडललाई?
होइन। आउँछ भन्दैमा तेरो अगाडि नाचेर देखाउन मेरो जरुरत छैन।
तँलाई मैले नाच भनेको छैन नि।
प्रोफेसनल मेरो काम हो के।
ए पागल, तँलाई मैले नाच भनेको छैन, के कुरा गरेको साइको?
अनि किन सोधिस् त? मोडल भने सकियो त, डान्स एक्टिङ सबै थोक आउँछ,
डान्स आउँछ? ए बाबा ट्यालेन्ट छ भन्छस् तैँले, आउँछ कि आउँदैन? आउँदैन भने आउँदैन भन्न।
आउँछ आउँछ। पर्फेक्ट छु म, पर्फेक्ट छु म।
गीत गाउन आउँछ? गीत गाउन आउँछ?
म गायक होइन, गायिका पनि होइन।
खाना पकाउन आउँछ?
आउँदैन। खाना पकाउन सक्ने खालको केटा चाहिँ चाहियो के मलाई।
लुगा धुन आउँछ?
आउँदैन, आउँदैन।
भाँडा माझ्न आउँछ?
तँ केही नआएको भए त अब बिहे गर्नु पर्यो, डेटमा बस्न आएको हो कि म?
ए बाबा सुन,
सब थोक गर्ने केटा चाहियो मलाई, भात पकाउने, भाँडा माझ्ने, लुगा धुने, मलाई बेडमा चिया लिएर आउने, बुझिस् नि?
यहाँ सुन्न,
सब थोक गर्ने खालको केटा चाहियो मलाई।
तपाईँ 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 भनेपछि तँलाई केही पनि तँलाई गर्न आउँदैन।
त्यही भएर म ब्लाइन्ड डेटको डेटमा आएको हो। त्यस्तो केटा चाहियो मलाई।
तँलाई
आउँदैन, म बिजनेस गर्छु, म पैसा कमाउँछु, मलाई त्यो काम गर्न आउँछ।
आफूले हगेको पुस्न आउँछ आउँदैन? आफूले पुस्न आउँछ?
त्यो पनि अब पुस्तिस् भनेदेखि राम्रै हो, भोलि बुढा भइस् भनेदेखि
त्यो पनि तँलाई आउँदैन, आउँदैन होला त्यो पनि होइन। अब त्यो केटीलाई बुढा चाहिँ घरको सबै काम गर्ने खालको चाहियो अरे। त्यसलाई बुढा होइन, त्यसलाई नोकर चाहिएको। त्यो कहाँ जब सेन्टर जानुपर्ने, त्यो बाटो बिराएर त्यो ब्लाइन्ड डेटमा आइपुगी। मैले एउटा कुरा चाहिँ के फिल गरेँ भन्दाखेरि यदि यो केटीसँग मेरो कनेक्सन भयो भनेदेखि यसले मलाई धोबे पिलाउँछ।
त्यो आउँछ।
आफूले हगेको पुस्न पनि आउँदैन होला।
मेरो हगेको पुस्ने अटोमेटिक मेरो घरमा धारो छ ल,
के त्यो कस्तो त्यो फोर्सवाला धारो छ?
फोर्स भएर।
ए
अनि भिआइपीको घरमा हुँदैन त, तँ जस्तो फुटपाते भाडामा बस्ने हो र?
यस्तो यस्तो हो, यस्तो हो, यस्तो होइन। एउटा कुरा भन्छु कि म होइन, त्यो फोर्सवाला धारो भनेको कस्तो भाइब्रेसन हुन्छ, त्यो अगाडि अरू अरू चिज पनि काम लाग्छ,
गर्नु लाने
होइन त किन तँलाई त
त्यो भाइब्रेट हुन्छ क्या यस्तै।
ल अब चाहिँ
उत्सुकता भयो त, तेरो घरमा छैन, अर्काको भए पनि हेरौँ जस्तो लाग्यो तँलाई?
होइन होइन, तेरो फिगर देखेर चाहिँ अनि त्यस्तो यस्तो पनि केही न केही कुराहरू चाहिँ होइन प्र्याक्टिसहरू गरे जस्तो लाग्यो क्या।
कस्तो कोको कोला फिगर लाग्यो तँलाई? लोभ लाग्यो मलाई देखेर?
कोका कोला त होइन, कोका कोला त होइन।
अनि किन किन त्यही भएर चबा जस्तो गरेर चुक्निलिरहेको हो तैँले मलाई देखेर?
तँलाई एउटा कुरा भन, सुन्न सुन्न सुन्न, एउटा कुरा भन्छु कि होइन,
भन्।
अनि तैँले देखाउन मिल्ने ट्यालेन्ट चाहिँ के छ भन्न,
देखाउन मिल्ने होइन, तँलाई म ट्यालेन्ट सो गर्न आएको होइन, बुझिस्?
अनि के गर्न आएको त?
तँसँग म डेटको कुरा गर्न आएको। मेरो घरमा तँ लिएर जान फिट छस् कि छैनस्? म चाहिँ बिहे गरेर मेरो घरमा लिएर जान चाहन्छु के।
सानोमा सुन्न, सानोमा होइन केटाकेटीहरूले चक्लेट खान्छ, जसले पनि खान्छ, मलाई चाहिँ चोको पनि मनपर्छ सानोमा होइन। सानोमा तैँले कतिको ललिपप कतिको मन पर्थ्यो?
मलाई ठिक ठिकै लाग्छ।
ठिक लाग्छ भनेपछि ठिकै छ,
ठिकै लाग्छ,
ठिकै छ। ललिपप जस मिठो लाग्छ, सानोदेखि खाने बानी त छ नि।
ठिकै लाग्छ भन्नु पऱ्यो।
ए त्यसो भने त ठिकै छ।
अनि तँलाई भात पकाउन आउँछ कि आउँदैन?
अब यस्तो हो क्या, मनले खायो भने होइन, मनले खायो भने होइन, भात मात्रै होइन जे पनि पकाउँछु क्या, जसको लागि जे पनि गरिदिन्छु क्या, बुझेनौ?
मलाई भात पकाउने मलाई कस्तो, म भन्छु, चुप लाग, चुप लाग, चुप लाग, एकछिन चुप लाग है। मलाई चाहिएको केटा कस्तो भनेदेखि घरको सबै काम गरिदियोस्, किनकि म बच्चादेखिको काठमाडौँमा हुर्केको केटी हो।
अँ अँ
म आफै बिजनेस गर्ने, आफै पैसा कमाउने, आफै घुम्ने
कस्तो म्याप एकछिन एकछिन मिम बन्छ यार, एकछिन ल, एकछिन।
होइन।
अँ
होइन त तेरो त थोत्रो फोन नदेखा न यार, मेरो फिल हराउँछ क्या। तेरो त फोन सोन तेरो सबै थोक कुराहरू चाहिँ थर्ड क्लास छ के, मेरो अगाडि देखाउन लायकै छैन केही पनि।
ल भन त, ल ल भन त, तँलाई कस्तो केटा चाहिन्छ अरे ल भन त?
त फोन राख तल अनि भन्छु, फोन राख तल।
अँ तँलाई त मोडल भने होइन, मोडलिङ गर्न भन्न, कस्तो केटा चाहिन्छ?
है क्यामेरा ल्यायो नि त यहाँ, अनिखेर म भन्छु तेरो त झारे फोनमा फुटाइदिन्छु फेरि अहिले।
क्यामेरा हेर्छस्?
साँच्चीकै हो, साँच्चीकै म यसरी हानिदिन्छु नि फेरि।
क्यामेराले खिचेको हुन्छ?
अलि होस गर्ने फेरि, चान्चुने केटीसँग बसेको छैनस् नि त के? ब्लाइन्डेडको त झारे केटी हो जस्तो लाग्यो तँलाई?
तैँले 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 हान्ने बित्तिकै सुन्न, तैँले हान्ने बित्तिकै म चाहिँ यहाँ के यो घिउ जमाएर बस्छु हातमा। के छ अब तैँले, तँलाई के लाग्छ?
तैँले छोइस् भने त अनि सकिगयो नि। ओइ तैँले छोएपछि सकिगयो नि।
के सकियो? के सकिगयो? के सकिगयो? तँलाई के लाग्छ?
अर्कोचोटिदेखिको ब्लाइन्डेडमा आउन पाउँछस् त कहाँ हुन्छस् थाहा छ?
कहाँ हुन्छु म? कहाँ हुन्छु?
कहाँ हुन्छस् थाहा होला नि तँलाई। त्यति पावर छ मेरो, यति कुरा याद राख।
कहाँ हुन्छु? ए बाबा पावर कुरा नगरे मसँग, बुझिस्? पावर हुने मान्छेले कहिले पनि मेरो पावर भनेर सो अफ गर्दैन।
पावर हुने मान्छेले साइलेन्टली बस्ने हो होइन।
होइन, यो त तँलाई सोध गरेको, किनकि मलाई चिन्नु पर्यो नि तैँले।
तेरो पावर भनेको तैँले 10
मलाई त कोसँग डेट बसिरहेको छस् भनेर तैँले चिन्नु पर्यो नि त।
कोसँग गएको पैसाले नामै पैसा, नाम कसले राखेको तेरो? नाम कसले राखेको? आफैले राखेको?
मेरो नाम कसले राख्यो के राख्यो होइन, यो तँलाई बुझ्न जरुरत छैन, बुझिस्?
ए बाबा, अनि के चाहिँ भन्छस् तैँले आफ्नो बारेमा? यहाँ के गर्न आएको यार? म त साइको भइसक्यो यार यसो कुरा सुन्दाखेरि यार।
अनि मेरो नाम यो भनेपछि तेरो नाम कसले राख्यो भन्दैछु सोधेको छु मैले।
कसम के गर्छ के? म डेढ वर्ष यहाँ नानी, तिम्रो नाम कसले राखेको भन त? तिम्रो नाम कसले राखेको
हो, यस्तो राम्रो हो केटा भनेको यस्तो लाइनमा आउनुपर्छ क्या पैसा घिमिरेको अगाडि। त ठुल्ठुलो स्वर गर्ने, त तर मम गर्ने, पैसा घिमिरेलाई पच्दैन।
होइन? ओके,
सक्छस् भन्दै आइसो गइसो गरेर बोल्न,
फेरि हात दिए भने फेरि नतन सोध्नु, सबैजना नसोच्न फेरि के भन्दैछ तिमी?
अनि राम्रोसँग बोल्न त। तेरो त अनुहारै कस्तो छ्या झारे परेको।
तिमी यहाँ सुन, तिमी भन्नु त्यो अनुहार जज नगर, तेरो आफ्नो अनुहार नै हेर पहिला।
एकदम राम्रो छु म, तँ जस्तो टल, तँ जस्तो।
तिम्रो नाम के? तिम्रो नाम यहाँ सुन न। ओके ओके, पैसा मिस पैसा, तिम्रो नाम भन्नु, तिम्रो नाम चाहिँ कसले राखेको भन न त?
ओके, मेरो नाम बच्चामा बुवाले राख्नु भएको।
बाबाले राख्नुभयो? ए, अनि मतलब तिम्रो घरमा को हुनुहुन्छ त?
मेरो घरमा सब फ्यामिली हुनुहुन्छ, म सबैभन्दा सानो हो, कान्छो हो म।
सबजना छ?
त्यही भएर त म यस्तो दमदार छु नि।
तिमी कान्छो होइन, कान्छी हो होला। तिमी कान्छो
कान्छी हो, मलाई कान्छो भनेर बोलाउनुहुन्छ नि त घरमा, त्यही भएर सबैको प्यारो भएर।
किन? ए, अरू कुरा त होइन नि केही?
त्यस्तो होइन, सबजनाको प्यारो छु नि त म, त्यही भएर।
ए, दिदीबहिनी कतिजना?
हामी गटटै छौँ,
के छौँ
गटटै छौँ, धेरैजना छौँ हामी, 3-4 जना छौँ।
हो? ए, भनेपछि जमानामा चाहिँ अब धेरै लोड सेडिङ भएको रहेछ होइन?
अँ, त्यस्तै होला।
ह्याट्रिक ह्याट्रिक।
अँ, बानेश्वरको घर छ। अब कहिलेकाहीँ काठमाडौँमा पहिला लोडसेडिङ हुन्थ्यो, त्यही बेलामा होला सायद, थाहा भएन।
ए, अनि सबभन्दा लास्टमा झरेको चाहिँ तिमी पऱ्यो।
आजभोलि त बत्ती जाँदैन, आनन्दै छ। अँ, मै परेँ, त्यही भएर त खतरा भएर निस्केँ नि।
ए, तिमी झरेको लास्ट।
हेर्दै थाहा पाउनु पर्ने तपाईँले।
भन न, ट्यालेन्ट के छ भन न त।
ट्यालेन्ट, मसँग ट्यालेन्ट भनेको हेर, म बिजनेस गर्ने मसँग ट्यालेन्ट छ, हेर पैसा कमाउने ट्यालेन्ट छ, घुम्न जाने यताउति पैसा कमाएपछि त आफ्नो हुँदै हुन्छ, हो कि नभन?
अँ,
मसँग मेरो मेन ट्यालेन्ट भनेको चाहिँ त्यही हो, बिजनेसै हो मेरो चाहिँ।
ए, बिजनेस
मलाई बिजनेस गर्न एकदम मनपर्छ, पैसा कमाउन मनपर्छ मलाई, त्यही हो मेरो ट्यालेन्ट चाहिँ, खुबी भनेको।
त्यो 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 कुरा तिम्रो ट्यालेन्ट भयो होइन त?
अँ, तिम्रो भन, तिम्रो ट्यालेन्ट के छ ल भन, तिम्रो भन।
भनेपछि तिमीले मेरो चाहिँ यस्तै बिजनेस गर्ने केटीहरू हुन्छ नि, यिनीहरूलाई चाहिँ यसो
अँ अँ, के गर्ने?
यिनीहरूसँग चाहिँ यसो अलिकति
के केटीहरूको धुत्दै खाँदै अनि तिमी बस्या हो क्या हो?
होइन होइन, यिनीहरूसँग चाहिँ यसो डेट सेट गर्ने।
अनि पैसावाला पैसावाला केटीहरूलाई डेट राख्ने अनि ब्ल्याकमेल गर्ने, पैसा कमाउने, तिम्रो काम त्यही हो कि क्या हो?
खै त पैसा पैसा भन्छ, खोइ देखाउ पैसा, देखाउ कति छ बसमा, देखाउ त पैसा हेरौँ। मैले त देखाइसकेँ यार, कति पैसा देखाइसकेँ यार।
पर्समा बोकेर को हिँड्छ? ओए, तिमी त कस्तो 40 वर्षको उमेरको मान्छेको जस्तो कुरा गर्छौ यार।
के कुरा गरे यार? खालि पैसा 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 नाम राखिदियो बाबाआमाले, नाम पैसा राखिदियो, सिद्धियो जिन्दगी पैसा।
पैसा भनेको ब्यागमा कसैले बोक्छ, मोबाइलभित्र हुन्छ अहिले, मोबाइलभित्र हुन्छ क्या, फोन पे हो आजभोलिको जमाना।
ओके ओके, ल हेरौँ, ल हेरौँ, ल तिम्रो फोन पेको पैसा हेरौँ, मेरो फोन पे पैसा हेरौँ, कस्तो एकाउन्टमा धेरै पैसा छ।
ब्यागमा पैसा बोकेर कोही पनि हिँड्दैन, बुझ्यौ?
ल ल, यहाँबाट गर्ने
अनि तिमी जस्तो थोरै पैसा भएको मान्छे होइन नि त म देखाउँदै हिँड्नलाई बाबु। बिजनेस गर्ने मान्छे हो।
के गर्न आएको है? बिजनेसम्यान भन्ने मान्छेले होइन पैसाको कुरा मामलामा देखाइहाल्नुपर्छ।
होइन, म बिजनेस गर्ने मान्छेसँग देखाउँछु। तिमीसँग म डेट बस्न आएको हो नि त, तिमीसँग म डेट बस्न आएको, पैसा देखाउन आएको होइन नि त।
अनि कोसँग बसिरहेको छौ तिमी? अनि इन्टरनेसनल हेर, मेरो त मल्टी बिजनेस हो हेर होइन।
अँ, भन।
तिमीलाई मैले भन्नु बाँकी छ राम्रोसँग होइन, मैले जिस्केको होइन, मजा गरेँ होइन। होइन, एक्चुली भन्ने हो भनेदेखि होइन,
अँ, ल भन नि त, ल ठिक छ, म नै सुनिदिन्छु। अँ, भन।
मेरो मल्टी बिजनेस हो होइन। म यहाँ म नेपालमा बस्ने, म एक्लै बस्ने है होइन। मेरो आफ्नो मल्टी बिजनेस छ। मैले आफूले बिजनेस कसरी ह्यान्डल गर्ने, के गर्ने, मैले आफ्नो आफूले सिकेर गरेको कुराहरू, मैले आफ्नो एक्सपिरियन्स गरेको कुराहरू होइन, मलाई आउँछ त्यो कुराहरू, बुझ्यौ?
अँ,
तिमीलाई मैले ट्यालेन्ट होइन, एउटा कुरा भन न, बिजनेस
होइन, तिमी बिजनेस चाहिँ के गर्छौ तिमी? होइन, बिजनेस के को गर्छौ तिम्रो? कुन ठाउँमा बिजनेस छ ल भन।
ए बाबा, तिमीलाई मैले अघि भर्खर भनेको होइन, बिजनेस गजनी हो तिमी।
बिजनेस के को गर्छौ? गर्छ नि होइन, भन न फेरि फेरि पनि सुन्न मन लाग्यो क्या।
मैले अघि तिमीलाई के को बिजनेस छ भन्नु?
तिमीलाई चाहिँ सोख रहेछ क्या।
त्यस्तो यार, तिमी त एउटा कुरा
सुन न, तिमी चाहिँ कस्तो खालको केटा रहेछ भनेदेखि बिजनेस गर्ने केटी, धनी धनी बाउको छोरीहरूसँग डेट बस्ने, उनीहरूसँग अलिअलि कुराहरू सिक्ने होइन, अनि त्यही कुराहरूलाई फलो गरेर आफ्नो लाइफमा उतार्ने होइन।
जे मन लाग्यो त्यो भन्छ यहाँ। यहाँ सुन न, मैले धनी धनी केटी खोजेको होइन क्या डेढ वर्षमा, बुझेनौ? मैले बिहा गर्नुको लागि केटी धनी होइन कि केटी जस्तो सुकै क्लासको केटी भए पनि मसँग जोडेपछि नि होइन, अरबपतिको सूचीमा पर्छ क्या, बुझ्यौ?
अनि तिम्रो लुवाइफाइ हेर्दा त अनि तिमी यस्तो झारे छौ, हेर्दा पनि अर्कैको कोट लाएर होइन, यति ठुलो कोट लाएको छौ।
ठुलो कुरा गर्छु। तिम्रो आफ्नो हेर न, तिमीसँग हेर न, के अर्को यसलाई ठुलो भन्छ, यो ठुलो भयो यो।
यस्तो कोट भन्ने कुरा जहिले फिटिङ हुनपर्छ, तिमीलाई थाहा नै रहेनछ के होइन?
तिमीलाई थाहा छैन, तिमीलाई फ्यासन भनेको थाहा छैन रहेछ, बुझ्यौ?
फ्यासन कोटलाई कहिले पनि फ्यासनको रूपमा लिँदैन, बुझ्यौ?
यस्तो हुन्छ, चाइनाको पुलिसको लुगा लाउने, ट्राफिकको लुगा लाउने, अनि तिमी फ्यासनको कुरा गर्ने मसँग यस्तो हुन्छ?
होइन, कोटलाई यति कुरा पनि तिमीलाई थाहा छैन, के बिजनेस गर्छौ तिमीले?
मोडलिङ सुन न त, यहाँ सुन न त, मोडलिङ गर्छु होइन।
होइन, कोट लाएर आउँछौ फ्यासन भन्छौ, कोटलाई कहिले पनि फेसनमा लाँदैनन्।
ए बाबा सुन न, अहिलेसम्म कतिवटा फिल्म खेलेको भन न मोडल?
मैले फिल्म चाहिँ पहिला दुईवटा तिनवटा गरेको थिएँ होइन, तर त्यो चाहिँ 3-4 वर्ष अगाडि हो, म भर्खर इन्डस्ट्रीमा छिर्दाखेरि र त्यो मुभीहरू आएको छैन होइन, आउनेवालामा छ, तर के छ जे होस् स्टकमा छ क्या अहिले।
छ।
अनि त्यहाँबाट म म्युजिक भिडियोहरू चाहिँ गरिरहेको हो।
तिम्रो फिल्मको डाइरेक्टर चाहिँ अलिकति डाइरेक्टरले चित्त बुझाएर रहन्छ भनेको तिमीले चित्त बुझाउन सकेन त्यसो भनेदेखि अरू अरू
अब मलाई थाहा भयो नि त, म सानै थिएँ अलिक त्यो टाइममा, मैले त उ गरेको हो नि त, त्यो टाइममा सानैमा काम गरेको हो नि त मैले।
ए ए
अनि म त्यति धेरै उहाँहरूसँग क्लोज पनि छुइनँ, अहिले मेरो भेटघाट पनि हुँदैन। म चाहिँ अहिले बिजनेसमा फोकस गरेको क्या, पहिला पैसा कमाऊँ, अब इनफ भइसक्यो पैसा, अब मलाई घरमा पनि म एक्लै नै हुन्छु प्रायः जसो होइन। अनि अब मलाई लाइफ पार्टनर चाहियो भन्ने सोचेर चाहिँ म तिमीसँग डेटमा आएको। तर तिम्रो हुलिया देखेर, तिम्रो बोली, त्यो चुइगम हेरेर खाएको देखेर होइन, त्यो चुइगम त्यहाँ थुक न छ्या यार, लास्टै घिन लाग्यो मलाई तिमीलाई देखेर
ए बाबा यही कुरा बसेर नभन न, दिमाग ततिसक्यो यार यो कुरा भन्नलाई। मैले यस्तो हो क्या, तिमी राम्रोसँगले बोल्दै जाऊ होइन, पछि तिम्रो लागि भनेर मैले चपाएको क्या। तिमी पछि राम्रोसँग बोल्यौ, तिमीले मलाई राम्रोसँग भन्यो भनेदेखि म तुल्दिनँ। अहिले किन हकर गरेर तिमीले होइन?
होइन। तिमीले कहिले पनि म जतिको केटी देखेकै थिएन जस्तो लाग्यो क्या।
तिमी जति केटी तिमीले के सोध्छ?
अँ, म जतिको राम्री केटी त्यही भएर घुटो घुटो थुक निल्नको लागि बाहना बनाएर चुइगम खाइरहेको कि क्या।
तिमीले आफूले आफूलाई सुन, तिमी आफूले आफूलाई के सोध्छ यार?
म आफूले आफूलाई धेरै राम्रो सोध्छु।
हो
अँ, धेरै धेरै राम्रो छु, स्मार्ट छु।
के ऐना ऐना बिहान बिहान ऐना हेर्दाखेरि के त्यो त ऐना हेर्दाखेरि आफूले आफूलाई के म त एकदम ऐश्वर्या राई जस्तो देखिन्छ क्या अलिकति
ए, ऐना त बोकेरै हिँड्ने हो नि, ऐना त ब्यागभित्रै छ। ऐश्वर्या राई भन्दा नि म खतरा छु, यति कुरा म मेरो लागि खतरा छु।
देखिन्छ?
ऐश्वर्या राई को हो र? मेरो लागि कोही पनि होइन, म मेरो लागि खतरा छु, बुझ्यौ?
अँ अँ
ओन्ली वान पिस पैसा घिमिरे।
अँ अँ तर म भनेको तर एउटा कुरा चाहिँ युनिक के लाग्यो भन्दाखेरि तिम्रो नाम चाहिँ युनिक रहेछ होइन,
म मान्छे युनिक छु नि, नाम मात्र।
मान्छे पनि युनिकै छौ।
अनि
तिमी जस्तो मान्छे पृथ्वीमा भेटिँदैन, एकजना वान पिस हो तिमी।
तिमीलाई लाग्यो होइन, कन्भिन्स भयो होइन?
Yes, I'm convinced.
होइन,
अँ त्यो त हो नि, ठिक छ।
अनि भन अरू।
अनि अब के अहिले अनि मतलब भनेपछि स्टडीहरू के छ त? स्टडीहरू कहाँसम्म पुग्यो?
स्टडीहरू गरिरहेको, ब्याचलर थर्ड इयर मेरो क्रस भइसक्यो। त्यहाँबाट अब हेरौँ, स्टडी भन्दा पनि मेरो त मेन तिमीलाई मैले भनेँ त होइन, बिजनेस हो कि, बिजनेस
मेरै सकियो यार, रिजल्ट नआएको मात्र त नि यार, पढायो भने भइरहन्छ, सही हो।
गरेर पैसा इनफ कमाउने, त्यहाँबाट अब मेरो मुभी खेल्ने, नेपालको होइन पपुलर एक्टरहरूसँग सोख छ मेरो चाहिँ एकदम धेरै।
तिमीले त मुभी खेल्ने त तिनवटा मुभी खेलिसक्यो भने होइन त?
त्यो टाइमको मुभी र अबको मुभीमा धेरै फरक भइसक्यो नि त। अबको जेनेरेसनको टाइपको, अब पहिला 4 वर्ष अगाडिको कथा अर्कै हुन्छ भने 4 वर्ष पछिको लेखन त कथा फरक हुन्छ नि त, होइन र?
तिमी चाहिँ कति वर्ष भयो?
कति जस्तो लाग्छ हेर्दाखेरि? केटी मान्छेको एज नसोध्नु भन्छन् है भन्न चाहिँ।
के कुरा गरे यार, तिमीलाई त मैले राम्रोसँग तिमीले कुरा गरिरहेको भएर सोधेँ नि, भन नि त।
तिमी कति वर्ष भयो?
पहिला मैले सोधेँ हो नि होइन?
हो, तर केटी मान्छेको चाहिँ एज चाहिँ नभनौँ होला मैले, एज चाहिँ अलिक म अहिले नै भन्दिनँ, किनकि तिमीसँग डेट फाइनल होस् होइन।
मेरो पहिला होइन तिमीले अब यस्तो हो होइन, हुन पनि त्यस्तो हो, तिमीले एज भने पनि त्यो सही हुँदैन आखिरमा होइन, ठिकै छ।
होइन सुन न, होइन सुन न, तिमीसँग डेट फाइनल होस् अनि तिमी मलाई चित्त बुझ्यो भनेदेखि मेरो एज यति छ भन्न म भन्छु होइन। तर अहिले मलाई तिम्रो कुरै चित्त बुझाएको छैन, मैले खोजे जस्तो मेरो फिल्लै तिमी बुझ्दै बुझ्दैनौ
तिमीले के म्युजिक भिडियो खेल्यो भने होइन, कतिवटा खेल्यो म्युजिक भिडियो?
छैन। मैले त बुझेँ भनेदेखि मेरो एज यति छ भन्न म भन्छु होइन। तर अहिले मलाई तिम्रो कुरै चित्त बुझाएको छैन, मैले खोजे जस्तो मेरो फिल्लै तिमी बुझ्दै बुझ्दैनौ।
तिमीले के म्युजिक भिडियो खेल्यो भने होइन, कतिवटा खेल्यो म्युजिक भिडियो?
मैले गरेँ होला हौ, 7-8 वटाहरू गरेछु।
के त्यो
म धेरै नेपाल बस्दिनँ
ब्याकग्राउन्ड क्यामराम्यान पनि हाँसेर भइरहेछ यार।
नि त, बेला बेला मात्र नेपाल आउँछु अनि त्यो टाइममा गर्ने हो। अब बिजनेसलाई पनि टाइम दिन पर्यो। मलाई अब सोख भनेको मेरो घुम्ने हो देश विदेश होइन, अनि उता घुम्नु पर्यो, अनि अलिअलि शरीरलाई पनि रेस्ट दिन पर्यो। अनि र त्यो छुटेको टाइमहरू कति हुन्छ नि त, त्यसलाई चाहिँ मैले बचाइ बचाइ गरेर 7-8 वटा गरेको छु। अनि एडहरू पनि खेलिरहेको हुन्छु, सिरियलहरू गरिरहेको हुन्छु,
के के को एड गर्यो अहिलेसम्म?
छ बिस्कुटहरू यस्तै यस्तै कुराहरूको गरिरहेको छु।
बिस्कुट? के बिस्कुट? ग्लुकोज?
किन तिमीलाई ग्लुकोज बिस्कुट मात्रै खाने गरेको छौ तिमीले?
मैले तिमीलाई देखेर भन्थेँ कि तिमी पनि विश्वास भनेर राम्रो कुरा गरेर यार म यार के ग्लुकोज बिस्कुट भन्नु सानो कुरा लाग्यो?
अनि किन
ग्लुकोज कम्पनी सानो छ
होइन, अनि के होइन, अनि किन नाम भन्यौ त? म भन्दै थिएँ त तिमीले सबै भन्ने हो, अनि पेट बस्नु त्यही अर्थ भयो।
होइन? ग्लुकोज बिस्कुट होइन, मलाई सानो ग्लुकोज बिस्कुटको त्यो प्रचार मलाई अलिअलि याद झल्को आयो, त्यही भएर मैले यहाँ सोधेको क्या के कुन बिस्कुट भन न त।
ए ओके ओके, ल ल ठिक छ। अनि त्यहाँबाट त्यही हो, मेरो चाहिँ काम भनेको होइन त्यो।
होइन एड तिमीले एउटा बिस्कुट गर्यो होइन, तिमीले म जान्न चाहन्छु है, तिमीले चारवटा एड गर्यो भने होइन, एउटा बिस्कुट गर्यो होइन, अरू के गर्यो?
अब चाहिँ मेरो मुभी खेल्ने सोख छ होइन। अँ अँ त्यो कुरामा त नगर न, बिस्कुटको गरेको छु, अनि
एक घन्टादेखि यो गरिरहेको छ त्यो गरिरहेको छ यार, के गरिरहेको छ मलाई थाहा पाउनु सकेको छैन यार। क्यामराम्यान पनि त्यही भएर हाँसेर पछाडि बसेर आवाज आइरहेछ।
बाइकहरूको गरेको छु, स्कुटरको गरेको छु, कति थोकको गरेछ गरेछ। तिमीलाई मैले सबै कुरा अहिले भन्न जरुरत छैन के। पैसा घिमिरे भने कस्तो मान्छे हो?
हाम्रो म तिमी एड गर्छौ भनेदेखि म हाम्रो उता के अरे भरतजीसँग कुरा गर्दैछु होइन, त्यो तर तिमीले एड चाहिँ उसो गर्नुपर्छ, गर्नुपर्छ, सक्छौ गर्नु?
मोडल हो सकिहाल्छ नि कुरा गर्छु।
के रे, के रे? फेरि बोल त,
तिमीले
फेरि बोल त।
कत्रो ठुलो गड जस्तो कुरा गर्छौ तिमीले, काम एड गर्छौ भनेको काम दिइरहेको छु म।
त्यो तिमीलाई सुहाउँछ, मलाई सुहाउँदैन। पहिले रिजेक्ट गर्दै म जुन पाइ त्यो काम गर्दिनँ नि।
तिमी हेर, एड गर्ने मान्छे यस्तो यस्तै हुन्छ कलाकार।
होइन होइन, जुन पाइ त्यो म मेरो सोखिनको लागि काम गर्ने हो नि त मैले।
कलाकार भनेको हेर, कलाकार भनेको त्यो मुला कन्नको मात्र होइन, होइन, कपटी चङ्गिनी सबको सकुलको गर्नलाई। तिमी कलाकार जस्तो लागेन मलाई, त्यस्तो पनि हुन्छ।
होइन सुन, तिमी जस्तो सुन सुन, काम गर्ने भन्ने बित्तिकै जे पनि म काम गर्दिनँ। इनफ मसँग पैसा छ, म किन काम गर्ने?
एउटा कुरा भनौँ, यहाँ सुन,
मेरो सोख पुरा गर्नलाई काम गर्ने क्या मैले।
एड गर्नु भनेको नि त्यो झन् झन् समूहमा होइन, जनसमूहमा राम्रो मेसेज दिनु हो क्या, बुझ्यौ?
अनि तिमीलाई सुहाउँछ त तिमी गर न, तिमी गर, तिमी गर न।
म त फिल्डकै
मोडलिङ अफर गरे यार, त्यो पनि कन्डमको।
होइन नि त नि, म तिमी जस्तो एड गर्दै हिँड्दिनँ नि त नि।
हो त्यसो भए कुरै नगर मसँग त्यो बारेमा।
तिमीलाई झन् मैले काम मान्छेको भलाइको जमाना छैन।
मेरो सोखिन भएन त्यसमा।
तिमीलाई मैले त्यो काम मिलाइदिनलाई मैले फोन गरेँ, फोन गर्छु भनेको।
होइन, तिमी मलाई भलो नगर के, भलो गर्न तिमी लेभलको छैनौ, मेरो लेभलको हुनु पर्यो नि मलाई भलो गर्नको लागि।
तिमीलाई मैले भनेपछि भलाइ गरेपछि नपर्ने रहेछ होइन त, भलाइको जमाना रहन्छ।
हँ,
तिमीलाई चाहिँ मैले काम उसले गर्छ कि भनेर म फोनमा कुरा गर्ने, अनि तिमी यहाँ मसँग पड्किने।
तिमीले खोजेको काम मलाई जरुरत छैन, तिमीले खोजेको काम मलाई जरुरत छैन, यति कुरा याद राख।
तिमीले गर्छु भन्यौ, तिमीलाई मैले जे कुरा मलाई थाहा थियो सोधिरहेको थियो, यस्तो चाहिएको छ होइन, सुइटेबल कोही चाहिने छ भनेदेखि मलाई फोन गर्नु भन्थ्यो। म सुइटेबल देखेँ, मैले फोन गरेँ।
पैसा घिमिरे जसले पाए त्यसले अफर गर्ने बित्तिकै, फोन गर्ने बित्तिकै काममा दौडिनलाई सस्तो पैसा घिमिरे होइन नि, एउटा ब्रान्डेड पैसा घिमिरे हो, बुझ्यौ? यति कुरा तिम्रो यो दिमागको खोपडीमा याद राख। अनि खोइ त तिम्रो पिज्जा नि आएन, तिमी त एक गिलास पानीमा सक्न लाग्यो, पानीको एउटा बोतल मगाएर त खाऊ कमसेकम। यस्तो खाते पारा गर्दो रहेछ छ्या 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 डेटमा बसेर पनि। तिमी के बिजनेस गर्छौ भन्छौ हौ?
यहाँ सुन न, यहाँ सुन न, तिमीसँग पानी छ तिमीलाई त्यहाँ होइन, तिम्रो अनुहार हेर्दाखेरि तिमीलाई के खुवाउँ जस्तो लागेन त किन खुवाउने?
मलाई होइन, तिमी खाइ, मेरो ग्लासमा त यहीँ छ पानी, मलाई चाहिँदैन, तिमी खाऊ न, एउटा पानीको बोतल मगाएर त खाऊ।
तिमीलाई मैले के खुवाउनु पर्ने? तिमी खाना आएको यहाँ मा बरु तिमी त यार बरु त्यो बरु पहिला पहिला अब हाम्रो देशको अर्थतन्त्र डुब्यो, देशको पैसा त्यो बाहिर गयो भन्छन्, हुन पनि किन नहुनु, यसको नामै पैसा रहेछ।
रेस्टुरेन्टमा बसेको छ यार, डेट बसेको
अनि यसको काम चाहिँ बाहिर बाहिर डुल्ने रे। यसलाई चाहिँ देश विदेश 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 घुम्नु भनेको नास्ता खाए जस्तो रे यसलाई। अनि यसलाई खाना खानु भनेको चाहिँ यसको के चन्द्रमामा सूर्यमा जानु है के हो? अनि फेरि यो केटी लास्टै गफाड रहेछ, कि नाना थरी गफ हान्दा थियो मलाई। अनि यसको अलिअलि घोचेर बोल्ने बानी रहेछ, त्यही भएर मेरो टेम्पर पनि हाई भइरहेको थियो। त्यही भएर मैले पनि यसलाई यसकै भाषामा जवाब दिइरहेको थिएँ।
छ भनेको छ, होइन डेट बसेको छ भनेको छ, न केही मगाउँछ, पानी पनि फ्रीमा खाइरहेको छ, ग्लासको पानी खाइरहेछ।
मलाई यसै गेटमा बस्दाखेरि होइन केटी मान्छे लाज लाग्नुपर्छ यार। यसो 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 हजुरलाई भोक लागेको होला, मैले पनि केही खाएको छैन, हजुरलाई भोक लागेको होला होइन, के गर्नु गर्नु राम्रोसँग बोल्नु गरौँ भन्ने कहाँ कहाँ पिज्जा मगाएन,
म त ग्लासको पानी खाँदिनँ क्या, बोतलवाला पानी खान्छु। होइन पिज्जा मलाई चाहिँदैन, तिमी चाहिँ ग्लासको पानी होइन क्या, बोतलवाला पानी खाऊ।
पिज्जा खाने यस्तै हुन्छ पिज्जा खाने अनुहार।
पैसा घिमिरे टेबलमा बसेको छ, लाज भयो क्या मलाई तिमीसँग बस्नलाई।
हेर बोतलबाट बोतल सुन यहाँ, यो पानी पनि बोतलबाटै आएको हो बुझ्यौ, सर्भ गरेको यो पनि, यो झन् इम्पोर्टेन्ट हो।
होइन तिमीसँग त डेट बस्ने मलाई लाज भइसक्यो के।
त्यो बोतल भनेको 20 रुपियाँको पानी हो, यो 50 रुपियाँको पानी खाइरहेको तिमीले, बुझ्यौ नि।
ल भयो, धेरै ठुलो कुरा नगर होइन।
अनि ठुलो मान्छे ठुलो कुरा गर्छ भने के छ भने त्यो सानोतिनो कुरा गर्छ त नि।
होइन होइन, तिम्रो कुरा मात्र ठुलो रहेछ, तिमी एकदम झारे थर्ड क्लास फुटपाते क्या। तिमी एउटै रुममा सुन, तिमी सुन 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 सुन, तिमी भने कस्तो भनेदेखि,
ए तिमी त्यो हेर्छ, तिमी कपाल पनि चुडेल जस्तो बोक्सी जस्तो छ होइन, लुगा नगर तिमी मसँग
बक्सीमा बक्सी
तिमी भने कस्तो भने एउटा काठमाडौँको 3000मा रुम लिने, एउटै रुममा खाने, एउटै रुममा पकाउने, एउटै उसमा कोपरामा हग्ने, त्यस्तो खालको मान्छे रहेछौ क्या।
यस्तो यार फिलै आएन मा
तिम्रो लुगा सुगा सबै हेरेर थाहा भइसकिहाल्यो नि।
यसको त बोली वचन पनि यस्तै रहेछ यार, बिहे त आउँथ्यो कसरी मेरो बाबाआमाले देख्यो भने के भन्छन् यार, छ्या, आम्मामामामा।
तिमी नि तिमी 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 हेर कस्तो कस्तो छौ नि, तिमी आफै हेर कस्तो छौ। पैसा घिमिरे हो यार, अलिकति स्ट्यान्डर्ड पारा त देखाउ न।
तिमीलाई के स्ट्यान्डर्ड पारा चाहियो भन नि त।
अनि के हो टेबलमा बसेको छ, 1 घन्टा भइसक्यो, शैलीले बोलिरहेको छु।
तिमी होइन शैलीले बोल नि त, शैलीले बोल, शैलीले बोल।
घन्टा भइसक्यो।
तिम्रो पिज्जा मात्र होइन, तिम्रो यहाँ रेस्टुरेन्टमा आएको सबै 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 सेवा आउँछ बुझ्यौ।
मलाई पिज्जा चाहिँदैन, म त केही पनि खाँदिनँ, म त केही खाँदिनँ।
अनि के खान्न पनि भन्छौ, अघिदेखि तिनचोटि भनिसक्यो, फेरि पिज्जा मगाएन भन्छौ, के भने के म त आजको त मैले बुझ्नै सकिनँ कुरा यार।
बुझ्न सक्नलाई तिम्रो दिमागै छैन, दिमागै छैन तिम्रो।
कहाँ वेटरहरू पनि आउँदैन खै, कस्तो उहाँ खाने वेटरहरू पनि खै कहाँ गयो, छुट्टीमा गयो क्या सक्दैन।
अनि तिमी बसेकै छौ यस्तो रेस्टुरेन्टमा, अलिक भिआइपी टक्क तामझाम सब थोक भएकोमा बस्नु पर्यो नि त।
हेलो,
तिमी बस्छौ थर्ड क्लास, तिमी मान्छे थर्ड क्लास लो लेभलको रहेछौ तिमी। अनि रेस्टुरेन्टमा पनि तिमी त्यस्तै छान्छौ, अनि कहाँबाट वेटर आउँछ त नि?
जहाँनिर होइन खेचारेको छ नि होइन, जहाँ जुन ठाउँमा खेचारेको छ नि त्यो ठाउँमा कहिले पनि नहर्नु क्या, बुझ्यौ?
ए अँ है,
वेटर
पछाडि छ त हौ वेटर।
तिमी लेभल वेटर पनि आउँदैन नि त। तिमी यतिसम्मको थर्ड क्लास छौ भनेर यो रेस्टुरेन्टको मान्छेलाई पनि थाहा रहेछ के।
ए पख न हौ, वेटर के चुम्बक हो र यहाँबाट यस्तो गर्ने बित्तिकै च्याप्प टाँसिन आउने टाइम हुन्छ नि त वेटरहरूको यार।
यति हाँसो लागेको छ, यति हाँसो लागेको छ।
भनेको छ टाइम लाग्छ नि, अहिलेको टाइम लाग्दैन। उसलाई भनेको छ, उसलाई अघि भने उसले पठाइदिएको छ।
यत्रो टाइम लाग्छ, 1 घन्टा भयो।
एकछिन दादा, एकछिन ब्रदर, तिमी के खाने कपालमा?
No thanks, no.
अहिले फेरि एकछिनपछि के पनि मगाएन भन्नु फेरि पिज्जा पिज्जा गऱ्यो भने चाहिँ राम्रो हुँदैन नि फेरि।
होइन, पिज्जा तिमीले भन्यौ, मैले भने होइन।
खान्छौ?
म खाँदिनँ, म डाइटिङमा छु,
खाने होइन? अब त्यसो भने त्यसो कुरा नगर है मसँग है।
मैले खाँदिनँ। मैले मेरो घरमा काम गर्ने मान्छेलाई पनि 10 चोटि इन्टरभ्यू लिएर मात्र जागिर दिने गरेको छु। त्यो केटा त मेरो जुत्ता र मुजा धुनको नि लायक छैन। ठुल्ठुलो कुरा मात्र गर्ने, भनेकै नसुन्ने,
अरे यार 10 वटा इन्टरभ्यू त यार अधिकृतको पनि हुँदैन होला। लिखित पास गरेर गएपछि पेपर सकाएपछि इन्टरभ्यू हुन्छ, त्यसपछि होला 10 वटा इन्टरभ्यू दिन्छ कोही? 10 वटासम्म त्यही इन्टरभ्यू दिनु जाने मान्छे काम गर्ने पनि कस्तो होला त्यो, सोच्नुपर्छ नि यार। भन्दा पनि अलि 10 वर्षसम्म इन्टरभ्यू दिएर त्यही जागिर खान इन्टरभ्यू दिन जान्छ 10 चोटि, घरको काम गर्न नि त्यो नि भाँडा माझ्ने कसरी भने इन्टरभ्यू के गरेर देखाउने।
चुइगम मात्र चपाको चपाइ गर्ने। त्यो केटा त बाउबाजेको सम्पत्तिमा फुर्ती लगाएर हिँड्ने खालको रहेछ। यदि त्यो केटा खानदानी थियो भनेदेखि पैसा घिमिरेसँग यसरी ठुल्ठुलो कुरा गर्दैन थियो। खानदानी मान्छेले पैसा घिमिरेको भ्यालु बुझेको हुन्छ, तर त्यो केटाले बुझ्न सकेन।
तिम्रो औकात हो, तिमीले बोल्दाखेरि मैले बोल्दाखेरि कुरा गऱ्यो, तिमीले बोल्दाखेरि तिम्रो कुरा नसुनिकन गयो क्या वेटर पनि।
ए ओ थाहा भयो, थाहा भयो।
तिम्रो त लेभल त्यहाँ छ क्या तिम्रो, बुझ्यौ?
तिम्रो बोली तिमीसँग चाहिँ बोल्नु नपरोस् भन्न गएको हो कि, बुझ्यौ?
अनि किन हौ तिम्रो त स्वर त कस्तो बोरा च्यातेको जस्तो छ त, बक्रेको जस्तो स्वर, बोरा च्यातेको जस्तो त्यो मलाई खै पहिला त को थियो होला त्यस्तै अलिअलि कस्तो छ होला गाईतिर
अनि तिम्रो नि, अनि तिम्रो नि तिमी धेरैसँग सङ्गत गरेर अब एक्सपर्ट भएर बसेको रहेछौ।
आन्टी आन्टी टाइपको।
म त यहाँ पहिलो डेट बस्न आएको, त्यही पनि यस्तो नराम्रो मान्छेसँग फसाएछन् मलाई यार।
फस्नु त म फसेँ आज पख न।
तिमी त डेट बस्दा बस्दा थाकेको मान्छे के फस्ने हो र?
अब नेक्स्ट टाइम पनि तिम्रो यस्तो केटी आयो भने त म त ब्लाइन्ड पनि म पाउँदिनँ केटी यस्ता।
अनि तिमी ब्लाइन्ड पाउन तिमी गतिलो हुनु पर्यो नि त, तिमी झारे यस्तो छ्या।
ए हेर मेरो म कति गतिलो छु भन्ने कुरा नि तिमीले मेरो सङ्गतै गरेको छैन क्या, बुझेको छैन क्या, बुझेनौ? यतिकै नभन क्या होइन।
ए तिमी कति गतिलो भनेर तिम्रो लुगाइ खाइले र तिम्रो बोलीले मलाई थाहा भइसक्यो।
मलाई चिन्ने मान्छे सुने, मलाई चिन्ने मान्छेले नि होइन, यहाँ सुन, मलाई चिन्ने मान्छेले नि होइन, मलाई चिन्ने मान्छेले तिमी जसरी बोल्दछौ नि भोलि थाहा पाउँछ तिमीले कसरी मसँग बोल्छन् भन्ने कुरा, बुझ्यौ?
अँ
ठुलो कुरा नगर मसँग, त्यो पछि थाहा पाउँछ तिमीले।
ए अहिले थाहा पाइसकेँ, अहिले थाहा पाइसकेँ। तिम्रो न एउटा शैली छ बोल्ने, न त छ्या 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 चुइगम एच्याङ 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 यसो गरेको चुइगम 2 घन्टा भयो, एउटै चुइगम खाइरहेको छ होइन?
शैली तिम्रो छ, तिम्रो शैली छ, तिम्रो शैली छ, शैली छ। जे मन लाग्यो त्यही बोलेको, जे मन लाग्यो त्यही बोलेको छ, काममा खालि एउटा कुरामा परेको छ, एउटा कुरामा
एउटै चुइगम खाने त्यस्तो घिनलाग्दो मान्छे, छ्या छ्या छ्या। त्यस्तो मान्छेसँगको केटी नजिक को आउँछ?
के त के खान मन लाग्यो खाने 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 चिकम।
को आउँछ नि केटी नजिक तिमीसँग?
तिमीले यस्तो कमसेकम तिम्रो मुखमा त्यो गुटखा जस्तो त बनाएको छैन नि, चिकम खाइरहेको छु कमसेकम, राम्रो कुरा खाइरहेको छु, बुझ्यौ?
थुकेर बोल न, थुकेर बोल, थुकेर बोल। डेटिङ बसेको छ, अलिक स्मार्ट भएर बोल न। ल लुगा लगाएको त्यस्तै
चिकम खाँदैमा स्टार्ट नहुने, नखाँदैमा स्टार्ट हुने भने कहाँ लेखेको छ?
होइन? तिम्रो लुगाइबाटै थाहा भइसक्यो, तिमी भनेको एकदम लो लेभलको मान्छे हो भन्ने कुरा तिम्रो लुगाइबाट थाहा भइसक्यो।
आफ्नो तरिका आउनु सबै कुरा यार। तिमीलाई मैले कमेन्ट गरेको छैन नि, तिमी यस्तो कपाल लिएर नआऊ भनेको छैन नि होइन। तिमीलाई मैले तिम्रो बारेमा के कमेन्ट गरेको छ? तिमी यस्तो नगर भनेर भनेको छ? तिमी आफ्नो तरिकाले बस न, तिमी आफ्नो पाराले बस, म आफ्नो पाराले बस्छु क्या होइन।
तिमीले कमेन्ट गर्नको त कहीँ ठाउँमै छैन नि त। होइन होइन, तिमीले कमेन्ट सुन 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 न, सुन न, होइन मेरो कुरा सुन न।
तिमी को हो मेरो पारा, मेरो स्वागमा तिमीले प्रश्न उठाउने को हो तिमी? म आफ्नो तरिकाले बस्छु, हिरो हो म,
तिमीले कमेन्ट
ब्लाइन्ड डेटमा त यार हाना मात्र नभएको झगडा गरेर
ब्लाइन्डेडको हिरो।
ब्लाइन्ड डेटको हिरो झारे हो तिमी, ब्लाइन्ड डेटको
केही बाँकी छैन।
ए त जस्तो झार तँलाई त होइन, तँ त ब्ल्याङ्क मा कसम तँलाई त मेरो बाउ तँ त सोचिरहेछस् होइन।
झार पात हो। त त झारे होस्, कहीँ नबिकेर त ब्लाइन्ड डेटमा आएको थिइस्, ब्लाइन्ड डेटमा पनि त बिकिनस्।
मेरो बाबुआमाले नि कसम पेट तँ जस्तो अनुहार परेको यदि मेरो बाबुआमाले मलाई त्यस्तो मेरो अनुहार त्यस्तो बनाइदिएको भयो नि, म मेरो बाबुआमालाई मैले केस हालिसक्थेँ क्या, बुझिस्? तेरो अनुहार त्यस्तो छ, ठुलो नगर्नु।
ए हो हो, त तेरो अनुहार कस्तो छ भनेर नि यो ब्लाइन्ड डेटको मान्छेलाई थाहा भइसक्यो कि।
2-3 करोड रुपियाँ दाइजो दिन्छु भने पनि तँसँग बिहा गर्दैन मान्छेले, बुझिस्? तँलाई त तँलाई पनि 2-3 करोड दाइजो दिन्छु भने पनि तँसँग बिहा गर्दैन मान्छे, यति कुरा बुझिराख।
ए हो र, हो र, किन त कसले त्यस्तो देला भन त छान्दै हिँडेको छस् हो?
छान्दै हिँडेको होइन, तँलाई मैले तेरो आफ्नो कुरा भनेको, तैँले जे भोग्छस् भनेको पछि भोग्छस् भनेको तँ अहिले मैले तँलाई भनिदिएको, तेरो औकात देखाइदिएको, बुझिस्?
अनि होइन, तेरो दिमागमा जे छ तेरो बोलीमा पनि त्यही त आउँछ नि होइन?
के बोलीमा आउँछ भनेको तेरो कुरा अलिकति भन त, तँ राम्रोसँग बोलेको हो म राम्रोसँग बोलेको नि?
मान्छेको
आउने बित्तिकै ए गरेको छ, जुत्ता मेरो यहाँको छ, थाइल्यान्डको भनेको छ, यहाँको भनेको छ, लगाएको लुगा चाहिँ के न के काम नकाजेको चाइनाको पुलिस जस्तो छ लुगा लगाएको, थाइल्यान्डको लुगा लगाएको भनेको छ, अलिकति हुन्छ नि।
हो त नि, हो त नि, छ त, छ त, हो ब्रान्ड लगाएको छु भन्नु पर्यो। त जस्तो रत्नपारको 200मा किनेको कोट होइन, होइन, त जस्तो 200मा किनेको तेरो त रत्नपारको कोट हो त, बुझिस्?
त्यस्तो होइन नि त।
ए त्यो मेरो लुगामा तैँले यो लुगा किन्न गइस्, मसँग किन्न गइस् भनेदेखि नि होइन, तैँले के सोच्नु थाहा छ, ओहो यति महँगो पनि लुगा हुँदो रहेछ भन्छ सोच्छ तैँले, बुझिस्?
मलाई लाज हुन्छ तँसँग लुगा किन्न जानलाई, भयो म जाँदिनँ।
मेरो लुगामा कमेन्ट नगर होइन।
ल भयो, तँ जस्तो सपिङ हिँड्छु म, त तर्सिन्छस् होला, त तर्सिन्छस् होला।
लुगा ए बाबा तँलाई त एउटा यो घडी बेच्यो भने तेरो आउटफिट आउँछ, बुझिस्? लुगा नगर न मसँग।
ए यो नि यो कहाँको थाहा छ? यो कहाँको थाहा छ?
यो घडी रत्न भएको
ए रत्नपार्कको, लन्डनको, लन्डनको।
100 रुपियाँ, 100 रुपियाँ दाइ दाइ 80मा दिनु न, तिनवटा लान्छु भन्छ तैँले, त्यही भएर दियो तँलाई 80मा।
अँ तँ जस्तो त फलेकमा टाँसेको हुन्छ नि त, बाटोमा बेच्न राखेको हुन्छ 200 100को घडी।
तँलाई त्यस्तै लाग्छ। ए यहाँ सुन, यहाँ सुन, सुन, यहाँ सुन, यहाँ सुन, ल ल हेर, ल सुन,
तँ त्यस्तो घडी लाउने मान्छे होस् क्या। म त यो घडी त लन्डनको हो बुझिस्, लन्डनको। हेर हेर न राम्रोसँगले कस्तो छ, हेर न, हेर नजिकै आएर हेर बुझिस्। तँ जस्तो फलेकमा टाँसेको घडी लाउने केटी होइन।
यहाँ सुन। अब यसपालि त सुन, यसपालि त तँ यसरी आइहालिस् होइन, एउटा सजेसन दिन्छु, अर्को पालि कपाल चाहिँ अलिकति बाँधेर चिटिक्क भएर आइज है।
यो मेरो स्टाइल हो, म फरक फरक लुक्समा आउँछु।
राम्रो कुरा भन्दाखेरि पर्दैन क्या तँलाई।
योचोटि यस्तोमा आएँ, अर्कोचोटि अर्कैमा आउँछु।
त्यो कपाल त्यो डढेर हुन्छ नि, त्यो आगो लगाएर डढाएको जस्तो
तँलाई थाहा नै छैन क्या फेसन लेभल। मेरो कपालको कुरा नगर ल, अरू कुरा गर ल।
होइन। सजेसन दिएको चाहिँ यस्तो कमसेकम तँ यसो गर, तँ यसो गर, एकछिन एकछिन एकछिन,
ल भयो, तेरो सजेसन मलाई चाहिँदैन, तँसँग राख, तँसँग राख्न तेरो सजेसन। तेरो लाइफ नै भएन क्या। यस्तो गरी अर्कोचोटि आइस् भने म बाटै फर्केर रिजेक्ट हानिदिन्छु तँ जस्तो केटालाई त।
तँ यसो गर, तँ पुरै कपाल काट्दे, तँ ताक्नु कुन हेर्छ भयो
सुहाउँछ त।
काट, तैँले कपाल काट्नु धर्मै हुन्छ, बुझिस्?
अनि राम्री मान्छेलाई जे गरे पनि सुहाउँछ नि, अकबरी सुनलाई कसैलाई लाउनु पर्दैन, यत्तिकै राम्री छु।
त तालु भएपछि चाहिँ अकबर सुन हुन्छ, सोनी सिंह जस्तै।
अँ तालो हुँ, कर्ली गरौँ, सिल्की गरौँ, जे गरौँ म राम्री हो के। अकबरे सुनलाई कसैलाई लाउनु पर्दैन बुझिस्। तँ जस्तो हो र, तँ जस्तो हो र दिउँसै पनि कालो देख्ने, म त राति पनि टिलिली टल्किन्छु।
त अकबरे सुन, अकबरे सुन। ए यहाँ यहाँ होइन, हाम्रो त यो ब्रान्डेड हेर, यहाँ हेर, ब्रान्डेड हो, कालो देखिँदैन यहाँबाट जुन कलर तिन चारवटा कलर देखिन्छ, बुझिस्?
ल हेर, हेर न, हेर हेर हेर, त कालो मात्र होइन क्या, चुप।
तँलाई त नि तेरो त नि भने त नि तेरो त कसम भनेको त्यो तँलाई ल राम्रै कुरा भएर किस गर्न गयो भने पनि होइन, तेरो त त्यो तितो हुन्छ होला क्या।
छ्या छ्या छ्या, तितो तितोको कुरा गरे।
चाइनाको फाउन्डेसन लगाएको छ नाकमा, आधी नाकमा यहाँ यहाँ लाउनु छोडिस् छुटेछ तेरो, यहाँ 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 यहाँनिर नाकको यहाँ होइन, यहाँ छुटेछ अलिकति, अनि यहाँ छुटेछ अलिकति फाउन्डेसन होला त।
ए हो,
अँ
ए हो, हेर अझ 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 राम्रोसँगले हेर्न,
ल छ, म लगाइदिन्छु, कसम भनेको ढाँटेको होइन।
होइन हेर्न अझ राम्रोसँग के के छ भनेर।
अब दुईवटा कुरा भन्नु पऱ्यो, त्यो गरेर त्यो गरेर आइज पहिला, अनि फेरि भन्छु।
तेरो आँखा टेढो छ, तेरो आँखा टेढो छ।
तेरो आँखा, तेरो चाहिँ आँखा टेढो छ, हेर त सिधै हेर् एकचोटि, यहाँ हेर, यसलाई दुइटै आँखाले यसलाई हेर् त एकचोटि, ऊ ल ल हेर यहाँ, ल हेर त एकचोटि, हेर त यहाँ यहाँ हेर्न,
तँ जस्तो कालो चस्मा लाएर बसेको छुइनँ म। अनि तैँले हेर्ने कुरै नगर क्या, भाग, हेर्ने कुरै नगर के त, चुप लाएर बस्ने होइन।
आफ्नो आफ्नो आँखा टेढो छ भने त यहाँ भन्ने।
त्यहाँ बस्नु चुप लाएर, हेर्ने कुरै नगर के। तँ जस्तो अन्धा त कालो चस्मा लाउने मान्छे मलाई मन पर्दैन बुझिस्।
ए तेरो त्यसो चस्मा कुरा नगर, लगाउन अनि भन्न ल, म मोडलिङ मोडलिङ
भन्न अरू अरू त भन्न अब त सोध न, तँ सोध न, म सबै कुरा भन्न रेडी छु त।
त मोडल भने होइन, तिमी मोडल भने होइन, क्याटवक गर्न आउँछ,
के रे? अँ अनि तपाईँ भनेर बोल्न मलाई तँ तिमी भनेको मन पर्दैन के।
क्याटवक गर्न आउँछ,
मजाले आउँछ
हेरौँ हेरौँ त गरेर दियो केटो।
क्याटवक आउँछ।
होइन। पैसा घिमिरेको अगाडि बसेर जे पाइ त्यो नबोल, राम्रो कुरा मात्र गर बुझिस्।
ए साइको भने के हो, क्याट होइन,
जेसुकै होस् मलाई मन परेन तेरो बोली बुझिस्।
ल क्याटवक गर्ने। अब त्यो केटीले आफूले आफूलाई टप मोडल रे, त्यस्तोलाई पनि टप मोडल भन्छ।
क्याट भने के पुसी भएको रे।
त्यसलाई पक्कै पनि गाउँलेले गाउँ निकाला गरेको हुनुपर्छ, धेरै गफ हानेर। त्यो मेरो एउटा दुश्मन छ नि त्यो कलौटे, त्यो ह्यान्सी, बरु त्यसलाई केटीको लुगा लगाइदियो भनेदेखि त्यो केटीभन्दा पनि टप मोडल त्यसलाई देखिन्छ।
होइन त को होस् के तेरो क्याटो गरेर देखाउने, चान्चुने केटी होइन, जहाँ पाइ त्यो क्याटो गर्ने।
के थाहा भोलि पर्सि तेरो तैँले त सल्केको डाइरेक्टरको प्रड्युसरै म हुन्छु, म हुँ के थाहा?
ए त्यो दिन लाइफमै आउँदैन ल, तँ जस्तो झारेलाई लाइफमै आउँदैन ल।
चल त्यहाँ त्यतिखेर फेरि तँलाई रिजेक्ट गरिदिन्छु नि फेरि म। ल चल त्यहाँ त्यहाँ न।
ल रिजेक्ट गर त्यो टाइममा, मलाई फरक पर्छ। तेरोमा त म पहिले रिजेक्ट गर्छु।
त मोडल पनि होइनस्, त गफै, तँ त मुखले त तैँले के भनिस् भनिस् त दुनियाँ घुमाइस् होइन।
दुनियाँ घुमाएको होइन क्या, दुनियाँ दुनियाँ छ मसँग।
त हुन चाहिँ इन्डियासम्म चाहिँ त पुगिस् होइन। त्यसपछि तँलाई त्यहाँ कसले के देखाइदियो होइन, कहाँ कहाँ
पासपोर्ट हेर्छस्, पासपोर्ट हेर्छस्, पासपोर्टको यत्रो साङ छ घरमा, घरमा छ।
देखा त देखा, घरमा त मेरो सुनको हात्ती छ, घरमा त मेरो सुनको हात्ती छ, सुनको
किनकि तँसँग डेटमा बस्न आएको भन्दैमा।
बच्चा बेला धाकतिर बोल्थ्यो मेरो घरमा सुनको हात्ती छ, मेरो घरमा यो छ, तेरो घरमा के छ। त्यस्तै छ। एउटाले पासपोर्टको धाक दिइरहेको छ, अर्कोले हात्ती छ भनिदियो। कुरा त ठिकै हो।
छ।
ए चुप न कलौटे, तँ त कालो न कालो कालो छस् त बुझिस्।
तँ तेरो आफ्नो थोप्रा हेर न, तेरो घिनलाग्दो त्यो हुन्छ नि, त्यो के भन्छ, तेरो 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 सुन सुन, तेरो तेरो कपाल छ नि, तेरो कपाल सबै कपालमध्ये राम्रो ठाउँ कहाँ छ?
ए छ्या, त त कलौटे भन्न लायकको छस्। तेरो नाम त के रे नाम? विप्लव कि के रे? ए भाग।
तेरो राम्रो ठाउँ, राम्रो पार्टमा कहाँ कपाल राम्रो थाहा छ? तेरो यहाँ कपाल मात्र अलिकति राम्रो छ, अरू कपाल कहीँ पनि तेरो राम्रो छैन, देखिरहेको छ तैँले।
ए हो, यहाँ त मेरो कपालै छैन, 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 मेरो छैन, सेभ होइन, म लेजर गरेको मैले बुझिस्।
सेभ गरिदियोस्, सेभ गर्नु पर्दैन कमसेकम, अलिकति पनि छैन, अलिकति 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 हुन्छ नि मेकअप कसरी गर्छ होइन, कसरी प्रेजेन्ट गर्ने आफूले आफूलाई होइन। नर्मली हिँड्दाखेरि केटीहरू त तमाङ जाने भएर हिँड्छ, त त डेटमा आएको छ यार।
फ्रम, बुझिस्?
तँलाई ब्रान्डेड चाहिँ भन्दैन कसैले पनि, यति चाहिँ बुझ है, यति चाहिँ बुझ है।
ए के भन्छ त? पैसा घिमिरे हो, नामै ब्रान्ड छ, नामै ब्रान्ड हो, यति कुरा याद राख्न।
तँ त नामको त के के छ के के छ नाममा पैसा भयो भन्दैमा सब एकदम पुरै सबै चिज पैसै पैसा हुन्छ भन्ने हुन्छ?
छ मसँग, मसँग छ, मसँग छ, पैसा छ मसँग।
जे मन लाग्यो त्यो भोलि गएर नाम पैसा राखी
अहिलेको लागि मात्र होइन, फ्युचरको लागि पनि मैले सेभ गरेको छु।
सेभ गरिसक्यो तैँले, तैँले कस्तो कस्तो तैँले के के गरिस् तैँले के छ अरे?
इन्सुरेन्सै मसँग 3 करोडको छ, बुझिस्? इन्सुरेन्सै मसँग 3 करोडको छ।
ल कुइना लगाएको तैँले इन्सुरेन्स यस्तो के देखाएको ल इन्सुरेन्स?
किन ल तेरो देखा नि त छ भने। ल
ल पेपर लिएर आइज, हेर्छु म।
ल हेर्छस्, हेर्छस्?
अँ ल देखा।
तँलाई देखाउन किन त? रिजन भन् पहिला, तँलाई किन देखाउने, तँलाई किन देखाउने ल भन्न।
पागल म त किन देखाउने, के हेर्छस् के अनि के हेर्ने?
त को होस् त?
ए बाबा, जब तैँले हेर्छस् भनेर तैँले मलाई अहिले भन्छ हेर्छस् भने किन होइन, अफर गरेर किन देखाउन सक्दिनँ भन्न, सक्दिनँ भन देखाउनलाई।
त मेरो लागि झारेपाते होस् के? त मेरो लायकको भइस् भनेदेखि देखाउँछु।
त्यस्तो कुरा गरे बोल्न जे बोले पनि हुन्छ अरे, बोल्न जे बोले पनि हुन्छ।
ए चुप चुप चुप, त चुप।
के चुप? तैँले चुप भने चुप, तँ चाहिँ चुप, तँ चुप।
चुप चुप।
अब त्यसले आफ्नो 3 करोडको इन्सुरेन्स छ भन्दै थिए,
ए दुईजना चुप, म तिमीहरू दुईजनालाई एक औँलाले रोकिदिएँ। एक औँलाले रोक्यो खोल्यो, रोक्यो खोल्यो।
त्यसको 3 करोडको इन्सुरेन्स चाहिँ होइन, 3 किलोको पेट चाहिँ पक्कै पनि थियो। त्यो केटीको हुन पनि स्वर चाहिँ दलाल्ने दलाल्ने पनि थियो। त्यो केटीको हुन पनि स्वर चाहिँ दलाल्ने दलाल्ने जस्तो थियो। त्यो पक्कै पनि घर घरमा गएर 30,000को इन्सुरेन्स गर्नुहोस्, 15 वर्षमा 3 करोड हुन्छ भन्दै स्क्याम हान्ने जस्तो लाग्यो मलाई। त्यसले सिधै 3टा सुन्ना चाहिँ खोकेकी हो। त्यसको पक्कै पनि 30,000को इन्सुरेन्स हुनुपर्छ, त्यो पनि कहिले 15 वर्ष हुन्छ र त्यो डबल हुन्छ भनेर पर्खेर बसिरहेको छ त्यसले। तेरो औँलासँग, तेरो नङ्ग्रासँग, औँलासँग, तेरो फेरि के अरे ठुक्क औँला कमसेकम नेल पेन्ट गरेको रहेछ, त्यो पनि कमसेकम राम्रोसँग गरेको छैन। यहाँ मात्रै गरेपछि यता पनि देखिसकेको छ यार।
ओरिजिनल हो, ओरिजिनल, बुझिस्?
नक्कली नक्कली हो, ओरिजिनल हो।
ओरिजिनल हो, ओरिजिनल हो। अँ
अनि त्यस्तो नङपाली त्यस्तो लाउँछ?
यस्तो यो कलर मलाई मनपर्छ, त्यही भएर यो कलर लगाएर आएको मैले। मेरो फेभरेट कलर हो, आजको लागि मेरो फेभरेट भयो। मेरो फेभरेटहरू चेन्ज भइरहेको हुन्छ।
तेरो फेभरेट कलर हो? ओके ओके, ल एउटा कुरा यहाँ सुन, त्यसलाई के कलर भन्छ?
होइन होइन, रेगुलर सधैँभरिको लागि फेभरेट होइन फेरि।
त्यो कलरको नाम भन्छ, के कलर थाहा छ?
त भन्न त, लाएर त मैले आएको छु। मैले तँलाई मैले किन भन्ने, तँलाई मैले किन भन्ने?
फेभरेट कलर साइको।
के साइको? त हो साइको।
कलर के तेरो फेभरेट कलर के?
तँलाई त सबले ब्लाइन्डेडमा साइको भन्दो रहेछ के।
तेरो फेभरेट कलर के हो भन्ने कुरा जब थाहा छैन भनेदेखि नि होइन, त के फिल आइरहेको मसँग?
किन भने त तँलाई भन्न जरुरतै छैन क्या। त को होस् के भन्नको लागि? त मेरो लेभलभन्दा तल्लो स्तरको केटा होस् के।
ए बाबा, त्यो मुखले मुखले पत्ता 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 गरेर लेभल ठुलोसँग हुने होइन होइन।
त्यही भएर तैँले भनेको मलाई मान्नुपर्छ भन्ने जरुरत छैन।
लेभल देखाउनु तँलाई मैले के के देखाइसकेको, तैँले त देखाउन त्यो लेभल खै त केही न केही छैन।
अनि के देखाइस्, के देखाइस्, के देखाइस्, के देखाइस् भन्न, के देखाइस्, देखाइस् के, देखाइस् के?
एउटा चस्मा बोकेर आएको छ, 80 रुपियाँको चस्मा बोकेको छ होइन। अनि नहुनुपर्ने कुरा केही छ, जिउमा मोडल भनेको छ, न फिगर माथि त केही राम्रो छैन, तल त के हो हेरेको छैन, के हो के
माथि के राम्रो छ, तल के देखेकै छैन। सही दियो।
यस्तो मोडल हुन्छ। यस्तै मोडलले गर्दाखेरि
के
त नि त
हाम्रो नेपाली इन्डस्ट्रीहरू डुबेको भनेको यस्तो यस्तो मोडलले गर्दा हो।
ए हो,
मलाई किन किन मलाई एकदम नेपाली होइन एकदम उ छ क्या, कम्प्लेन छ क्या यो चाहिँ। म भन्न चाहन्छु, अबदेखि म यहीँबाट भन्न चाहन्छु जसले हेरिरहनु भएको छ होइन, यो यस्तो यस्तो केटीहरू मोडलिङ लाइनमा आयो भने चाहिँ प्लिज पैसा लिएर पनि नछिराउनु होला होइन, प्लिज बिन्ती गर्छु डाइरेक्टरज्यूहरू, प्रोड्युसरज्यूहरू।
त जस्तो अन्धाले भनेको कुरा कसले विश्वास गर्छ?
यिनीहरूले गर्दाखेरि हाम्रो नेपालको म्युजिक इन्डस्ट्री मात्रै होइन, हाम्रो नेपालको कलिउड इन्डस्ट्री सबै बिगारेको छ, बिग्रेको छ यस्तै यस्तै मोडलहरूले गर्दाखेरि। यहाँबाट म बिन्ती गर्छु होइन, यस्तोलाई चाहिँ मोडल नबनाउनु होला।
अनि त नि त त त त त कस्तो छस्?
तपाईँ यस्तोले तपाईँहरूलाई अडिसन दियो भने पनि, यस्तो अडिसन दियो भने पनि मोडल नबनाउनु होला।
त कालो होइन, कालो मान्छेले भनेको कुरा कसैले पनि पत्याउँदैनन्, बुझिस्?
के
त कालो होइन क्या, कालो मान्छेले भनेको कुरा कसैले पनि के छ कालो, के छ कालो?
ए कालो कालो कति कालो कालो गरेर तेरो पनि त कालै छ त, एउटा कुरा कालो छैन तेरो? तेरो सबै कुरा गोरो छ, तेरो आँखाको तेरो कपाल किन कालो छ?
सबै कुरा गोरो छ मेरो।
तेरो आँखाको पहेँलो कालो छैन?
मेरो आँखा ब्राउन छ, मेरो आँखाको गेडी पनि मेरो ब्राउन छ, हेर राम्रोसँगले।
तेरो छाती, तेरो जिउमा हुने भुत्ला कालो छैन?
त्यही भएर त आँखा देख्दैन भनेको हो के।
ब्राउन होइन त्यो बिरालो, बिरालो जस्तो छ त्यो, बिरालो जस्तो त्यो न्याउरिङ त्यो के अरे त्यो राति राति त्यो हिँड्छ नि त्यो कालो बिरालो त्यस्तै छ आँखा तेरो।
ए चुप, तेरो त कुरै सुन्न मन लागेन हौ, मेरो कानै उ भयो।
तेरो कुरा सुन्न मन लाग्यो भने यहाँ के गर्न बस्यो त म यहाँनिर?
अब पवित्र हुने भयो क्या मेरो कान, तँ जस्तोको कान सुनेर भने।
जा निक्लिएर जा, तँ जस्तो केटी चाहिँदैन मलाई, जा। कुरा गर्न आउँदैन के गर्नु, कुरा गर्नु छ भने राम्रोसँग गर मसँग होइन, होइन कुरा गर्न मन छ भने निक्लेर जा, बुझिस् होइन?
त नि त तँ चाहिँ राम्रोसँग गर्न, त राम्रोसँगले गर्न, झारफार जस्तो कुरा नगर।
फेरि त ल भन, कुरा गर्नु त, राम्रो कुरा गर्नु त, ल भन त,
हो त गर्न त राम्रो कुरा, अनि म गर्छु।
ल ओके ओके ठिकै छ। ल अब ल भन्नु त, तेरो पास्टमा के छ? पास्टको कुरा पनि अब गरौँ एकअर्काको होइन, के छ पास्टमा?
पास्टमा केही छैन, म सिङ्गल हो, त्यही भएर ब्लाइन्ड डेटमा आएको म।
ए बाबा प्लास्ट
पास्टमा पहिला थियो बोयफ्रेन्ड, अब मैले ब्रेकअप दिएँ।
किन दिएको बेला
यस्तो भयो, म धेरै बिजी हुन थालेँ कि, म बोयफ्रेन्डलाई टाइमै दिन भ्याइनँ।
अब म कहिले देश विदेश घुमिरहनु पर्ने, कहिले थाइल्यान्ड, कहिले मलेसिया, कहिले दुबई,
अनि अब त्यस्तो त भइहाल्छ नि।
कहिले हङकङ, कहिले पेरिस, कहिले अस्ट्रेलिया, म गइरहने घुमिरहने। अब बोयफ्रेन्डलाई टाइम दिन पाइनँ त्यो टाइममा, फेरि त्यहाँमाथि प्लस बिजनेस पनि मेरो। अनि त्यो सब थोक गर्दाखेरि थोरै मेरो उमेर पनि थोरै कच्चा भयो त्यो टाइममा।
अब
सानै थिएँ, सानैदेखि म देश विदेश हिँडिरहेको केटी, अब बोयफ्रेन्डलाई टाइम दिन सकिनँ त्यो टाइममा। सल्लाहले हामी छुटेको हो त्यो टाइममा, कुनै झगडा छैन, केही छैन। तिमी आफ्नो बाटो जाऊ, म मेरो बाटो जान्छु, हामी दुईजना आफ्नो आफ्नो तरिकाले काम गर्ने है भन्ने तरिकाले छुट्यौँ। छुटेपछि चाहिँ अब अहिले सिङ्गलै छु। त्यही भएर चाहिँ ब्लाइन्ड डेटमा मैले भने जस्तो केटा
अनि यो मैले यो लभ स्टोरीको इन्डिङै मैले अर्कै कस्तो हो चाहिँ बुझेन कि।
कस्तो
अब कस्तो टाइम दिन सकिनँ, त्यही भएर हामी सल्लाह गरेर छुट्यो भने के को लागि टाइम चाहियो? बोयफ्रेन्ड लास्टै बोका थियो क्या?
बोका होइन, यस्तो हो। अब बोयफ्रेन्ड भनेपछि नामको मात्र बोयफ्रेन्ड भएर भएन नि त, बोयफ्रेन्डसँग पनि भेट्नु पऱ्यो, उसको कुरा सुनिदिनु पऱ्यो।
अनि तिमी अनि बोयफ्रेन्डलाई भेट्दा नभेट्ने कसरी काम गर्छौ फेरि?
अनि त्यसको
नामको मात्र हुन्छ नि, काम गर्न त भेट्नु पऱ्यो, टाइम दिनु पऱ्यो।
हो, त्यही भएर त मैले टाइम दिन सकिनँ, म बिजी भएँ, म मेरो बिजनेसमा मात्र मेरो फोकस गर्नुपर्ने भयो। त्यही भएर चाहिँ अहिले म त्यसको लागि रेडी छैन बोयफ्रेन्डको लागि। म आफ्नो काम गर्छु, पहिला पैसा कमाउँछु, आफ्नो level बनाएपछि म मेरो तरिकाको केटा खोजेर बिहे गर्छु भनेर मैले सिङ्गल भएर बसेको हो।
अनि why are you blinded?
अब म सबै थोक भइसक्यो, मसँग पैसा पनि छ, नाम पनि छ, दाम पनि छ, देश विदेश घुमेको छु।
Okay,
अब मेरो बिजनेस ह्यान्डल गर्न सक्ने खालको प्रोफेसनल भएको एउटा केटा ट्यालेन्ट हुनु पर्यो मलाई।
अब
त्यो गोबर दिमाग भएको केटा चाहिँदैन मलाई, होइन? अलिकति हाइट साइट भएको केटा चाहियो, बडी बिल्डर भएको, अब हेर्दा पनि लुक्स स्मार्ट होस् क्या, ड्रेसअप पनि त्यस्तै होस् क्या केटाको, हल्का ग्रन्स प्यान्ट साइन्ट लगाओस्, सुज लगाओस्, जुत्ता सुत्ता लगाओस् दामी खालको, होइन?
मैले ओके अनि
टी सर्ट लगाओस्, हल्का बडी देखाओस्, अनि सिक्स प्याक्स होस् केटाको, त्यस्तो खालको केटा चाहिँ मलाई मनपर्छ क्या। प्लस मेरो घरमा पनि काम गर्नु पर्यो केटाले।
अब यो केटीको कुरा पनि अजिब अजिब के। अब उसले टाइम दिन पाएन अरे होइन, अनि उसले आफ्नो बोयफ्रेन्ड छोडिदियो। अब हुन त यसले कहाँ कहाँ टाइम दिनुपर्ने होला होइन, यसको बोयफ्रेन्ड चाहिँ होइन पक्कै पनि यसको बुढा हुनुपर्छ र यसले त्यही धेरै ठाउँमा टाइम दिएको थाहा पाएर यसको बुढाले चाहिँ यसलाई छोडेको हुनुपर्छ। अब यसको र मेरो सम्बन्ध अगाडि बढ्यो भनेदेखि यसको र मेरो सम्बन्ध मोबाइलको स्क्रिनमा मात्रै सीमित हुन्छ। बुढी छ त छ, कहाँ छ भन्दा यी मोबाइलमा छ।
मलाई चाहिँ घरको काम पनि गरिदिनुपर्छ बिहे गर्ने केटाले, किनकि मलाई खाना बनाउन आउँदैन।
ए अँ अँ खाना आउँछ?
खाना
अनि यत्रो पैसा छ, यो छ, त्यो छ भनेर भनेको छ। घरमा काम गर्ने मान्छे राखेको हुन्छ भने बुढाले पैसा राख्ने कि पैसा बचाउन राख्ने भने
म भात पनि धेरै खाँदिनँ, महिनामा एक दुईचोटि हो, म अथकै
के?
के खान्छ?
खान्छु।
के खान्छ?
म धेरै जस्तो रोटी खान्छु अनि र सागसब्जीहरू खान्छु, म भात खाँदिनँ।
अँ ए भनेपछि भात पकाउनु पनि आउँदैन।
अनि त्यही भएर भात पकाउन आउँदैन मलाई। अब म यत्रो पैसा कमाएको के काम लाग्यो त, मलाई भात पकाउने केटा चाहियो।
अनि भात पकाइदिने केटा चाहियो? भात पकाउने केटा चाहियो?
अँ
भात पकाउने केटा चाहियो भने किनभने ब्लाइन्ड डेटमा चाहिँ भात पकाउने केटा पाइन्छ।
अब ब्लाइन्ड डेटमा हेर्दा त झारै झारै छन् सबै केटाहरू, कोही लेभलका त छैनन् मेरो, होइन?
अँ
तर पनि त झारै केटाहरूमध्ये पनि सोच राम्रो भएको कोही केटा छन् कि भनेर मात्र आएको हो म। सोच विचार राम्रो भएको, मलाई हेल्प गर्ने, घरमा काम गरिदिने, अब मेरो
अँ अँ होइन, हेल्प गर्ने कि काम गरिदिने भन्ने दुईवटा कुरा हो कि। कामै सबै काम गरिदिनु पऱ्यो भने होइन।
अनि सब हेल्प भनेको त्यही त हो नि। म बाहिर गएको हुन्छु, घरमा आउँदा सबै काम गरेर रेडी गरिदिएको होस्, होइन?
अँ अँ
केटाले टक्क फोन गरोस्, आज के खाने, के सब्जी पकाउँ भनेर म बिजनेसमै हुँदाखेरि पनि फोन गरोस्, त्यस्तो खालको मलाई केटा चाहियो के।
अँ अँ
ब्लाइन्ड डेटमा चाहिँ यस्तो हेर्दा तोरी तोरी भए पनि न काम चाहिँ गर्छन् कि भन्ने चाहिँ लागेको थियो मलाई।
यस्तो
तर तिम्रो त पारा त तिमी त हेर्दै साइको रहेछौ,
तिम्रो त्यस्तो खालको केटाहरू होइन, त्यस्तो टाइपको केटाहरू अहिले अब कहानी पनि भेटिँदैन क्या, बुझ्न? ब्लाइन्ड डेटमा नि कहानी भेट्दैन तिमीले, कुनै किताबमा पनि भेट्दैन क्या।
होइन? ब्लाइन्ड डेटमा त सबै छन्, तर मलाई चित्त बुझ्छ कि बुझ्दैन के?
के सोच, के कुरा गरे यार, के गरेर के उल्टाइ कुरा गरे भने केटाले भात पकाउने हुन्छ के, यस्तो पनि हुन्छ के? यो संस्कार तिम्रो घरमा तिम्रो के मम्मी बाहिर हिँड्ने डुल्ने, बाउले चाहिँ घरमा पकाउनु हुन्छ क्या हो?
होइन, हाम्रो डुल्ने हो काम होइन, हामी काम गर्छौँ, हामी काम गर्छौँ।
अनि के भन्ने त, म चाहिँ जानुपर्छ बाहिर डुल्नुपर्छ घुम्नुपर्छ, अनि उसले चाहिँ भात पकाइदियोस् भन्नु।
हो त घुमिन्छ होइन, घुम्दाखेरि त मेरो बुढालाई त मैले सँगै लान्छु नि त, होइन?
तिमी एउटा कुरा तिम्रो सजेसन दिन्छु ल, ब्लाइन्ड डेटमा आउँदाखेरि नि सुन यहाँ सुन, तिमी ब्लाइन्ड डेटमा आयो होइन, यहाँ सुन, ब्लाइन्ड डेटमा यसपालि ठिकै छ है, तिमी यसपालि सिङ्गल गयो भने अर्को पालि फेरि आयो भने पनि नि कमसेकम घरको काम गर्न भात पकाउन सिकेर आऊ, बुझ्यो नि?
सुन न, तिमी के सुन्न सक्दैन, बोल्ने मात्र हो तिम्रो काम, कान छैन तिम्रो,
यो चाहिँ मेरो सजेसन हो।
होइन? होइन, तिमी ठुलो कुरा नगर, तिमी छैनौ होला, तिमी छैनौ होला, तर अर्को त हुन्छ नि त।
पाउँदैन यसपालि केटाहरू तिमीले गयो भने। तिमीले जुन सोचेको छ नि, तिमीले जे सोचेको छ नि सुन यहाँ, तिमीले जस्तो तिमीले केटा भनेको छ नि, सोचेको छ नि होइन, त्यस्तो केटा तिमीले पाउँदैनौ कहीँ पनि।
पाउँछु मैले, मलाई त्यस्तै
कहाँ पाउँछौ अहिलेसम्म?
पाँच क्या
केटा चाहियो, चाहियो
त्यस्तै छ, त्यही भइ त्यही भएर सिङ्गल
जन्मदिन
मलाई, चाहियो भने
छौ।
भावी हो।
चाहियो चाहियो, बुझ्यौ?
चाहियो मलाई, त्यस्तै केटा हुन्छ होइन।
तिमी बुढी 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 कन्ने माथि आउँछ तिमी।
मसँग पैसा छ, पैसाको लागि दुनियाँ मर्छ, दुनियाँ होइन तिमी पनि मर्छौ, बुझ्यौ?
नकिन्टी हो।
मर्दैन मर्दैन, होइन तिमीले पैसा कमायो होइन, तिम्रो फेज मैले तिमी जुन फेजमा बुझिरहेको छ नि अहिले, त्यो फेज मैले जमाना म बुझिसकेँ, मैले बवाल पैसा कमाएँ, तिम्रो जस्तै सोच आउँथ्यो मलाई पनि होइन।
यति कुरा याद राख। होइन होइन, तिमी पैसावान कसरी भनिन्छ के?
दुनियाँ भने पैसा भनेन, त्यो हुँदैन क्या, तिमी पछि गएर थाहा पाउँछौ तिमीले, बुझ्यौ?
तिमी हेर्दा झारे तिमी त अब 100-150को चस्मा लाएर हिँडेको छौ, 200 रुपियाँको सेलिब्रेटीले लाउँदा लाउँदा बेचेको ए कोट लाएर हिँडेछौ।
ए बाबा 30,000 30,000 30,000 30,000को अङ्क लेख्न आउँछ 80 रुपियाँमा।
छ्या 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 छ्या।
दाइ मलाई दाइ 5वटा मान्छु म, मलाई 80मा दिनु भनेर बेचेको छ तैँले 80मा किनेर लगाएको हुँदैन भन्न।
सटौ।
होइन ल लिएर आऊ न त, म पनि हेरौँ कहाँबाट लिएर आउँदो रहेछौ।
छ्याना क्वामाले क्वामा।
लेभल अनुसार आफ्नो हो, जस्तो मान्छे आफू छ नि, जस्तो मान्छे छ नि, के फाटेको छ, के फाटेको छ यहाँनिर, कहाँ फाटेको छ झोला, कहाँ उक्लिएको छ ल पापा खै?
अनि तिम्रो झोला हेर नि त, झोला हेर, सबैतिर फाटिसकेको छ। त्यहाँ त्यहाँ हेर न, किन छ भने सबै पाप्रा उक्किसकेको छ त्यो झोला। के 40 वर्ष अगाडिको झोला हो?
40 वर्ष अगाडि झोला अरे तँलाई यो हामी त बिजनेसम्यान हो, हाम्रो डकुमेन्ट हुन्छ, यहाँ धेरै कुरा हुन्छ।
अनि त बाउको झोला बोकेर आएको होला होइन? ल देखाउ न त बिजनेसम्यानको डकुमेन्ट हेरौँ के रहेछ होइन, के रहेछ हेरौँ न त। ए यो पनि थर्ड ह्यान्ड किनेको होला होइन, 7,000मा।
के म्याटर हुन्छ सबै
अनि त्यही हो तिम्रो काम भनेको, केटी फसाउने, धनधनी केटी खोज्ने, डेटमा बसे जस्तो गर्ने, एउटा थोत्रो ल्यापटप ल्याएर राख्ने होइन, थोत्रो ल्यापटप राख्ने।
के फाल्तु कुरा गरेर डकुमेन्ट छ यहाँनिर। मेरो सबै काम अहिलेको जमाना के फाइल यहाँ फाइल बोकेर यहाँ के अरे डकुमेन्ट बोकेर साइन गर्नुपर्ने जमाना छ अहिले। डकुमेन्ट सबै यहाँ छ, मेरो सबै यहीँबाट काम हुन्छ।
अनि त्यो कतिको थाहा छ? त्यो ल्यापटप कतिमा आउँछ थाहा छ?
यो ल्यापटप
कि सेकेन्ड थर्ड ह्यान्ड किनेको होला होइन?
कति,
तपाईँ रत्न पार्कको त गल्लीमा किनेको होला नि त।
यो ल्यापटप छ नि, यो ल्यापटप किन्नको लागि पनि होइन तिमीले नेपालमा नि होइन 4-5 महिना तिमी जस्तो तिमीले जुन काम गर्छौ नि 4-5 महिनाका पैसा कमाउनु पर्छ क्या, बुझ्यौ नि? त्यसै यो यस्तो यस्तोमा हुन्छ, के हो कस्तो भन्ने कुरा हो।
ए हो र? त्यो एउटा ल्यापटप भन्दा महँगो त मेरो ब्यागै छ।
एउटा मात्र होइन, मसँग घरमा 10वटा ल्यापटप छ।
यो ब्यागै छ तिम्रो ल्यापटप भन्दा महँगो त मेरो ब्याग छ, बुझ्यौ?
त्यस्तो ब्याग हुन्छ, यस्तो ब्याग हुन्छ, तोरी ब्याग, त्यो के अरे कम्बो सेटमा आउने, त्यो अनलाइन सपिङमा कम्बो सेटमा 5वटा 5 in 1 only ₹199 भने आउँछ।
कम्बो सेटमा कहाँको ब्रान्ड हो थाहा छ? अस्ट्रेलियन ब्रान्ड हो, अस्ट्रेलियन यो ब्याग, बुझ्यौ?
अस्ट्रेलियन ब्रान्ड कस्तो हुन्छ?
एउटा ब्यागले त तँलाई तलदेखि माथिसम्म किन्न पुग्छ।
यस्तो हुन्छ अस्ट्रेलियन ब्रान्ड। तेरो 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 त्यो मेरै कुरा मलाई नसुना न, मैले भनेको एउटा घडी मात्रै बेचे पनि तेरो औचित छैन।
सुन।
ए त्यो त भन्दैमा हुँदैन बाबु, भन्दैमा हुँदैन, भन्दैमा हुँदैन।
तँलाई 3 दिनको लागि तँलाई किन्न पुग्छ, बुझिस् होइन?
तेरो नखोक, तेरो हुलियाबाटै थाहा हुन्छ तेरो घडी कति रुपियाँको किनेको छ भनेर।
तेरो त्यो तेरो बोली, तेरो कुरा गर्ने तरिकाबाट थाहा हुन्छ त कुन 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 तहबाट आएको होस्।
त नि त कस्तो छस्
त तेरो घरमा तँलाई कस्तो संस्कार दिएको छ, तेरो बुवा आमाले तँलाई कसरी पालेको छ।
होइन? ए माइन्ड it, मेरो घरको कुरा नगर फेरि, मेरो घरको कुरा नगर, मेरो घरको कुरा नगर फेरि, मा कसम, मेरो घरको कुरा नगर, मेरो घरको कुरा नगर, बुझिस्?
चुप, मेरो कुरा सुन पहिला, मेरो पहिला कुरा सुन पहिला। कसो कुरा सुन त? के नगर, कसो कुरा गर्ने? नगर मेरो ठुलो कुरा गर्छस्? कुरा नगर मसँग फेरि।
तँ पनि ठुलो कुरा नगर, तँलाई गरेको, बुझिस्?
तैँले के गरेको यो कसलाई कसलाई लगाएको यो?
मेरो घरको कुरा नगर, साँच्चीकै मेरो घरको कुरा नगर, मेरो घरको कुरा नगर, मेरो आमाको कुरा नगर, बुझिस्?
चुप लागेर बस त्यहाँ। तेरो घरमा तेरो संस्कार, तेरो ऊ होइन, बुझिस्? तेरो घर, तेरो आमा कुरा गरेर, तेरो संस्कारको कुरा गरेँ मैले, बुझिस्?
मेरो आमाको कुरा नगर, मेरो घरको कुरा नगर।
तँ जस्तो केटीसँग डेट बस्छ, यसो केटीसँग बस्छ, यो पैसा पनि तँलाई राख्न मन लागेन।
जा, त जस्तो काम छैन, त कलौटे कालो छ हेर्दा पनि।
जा साइल यस्तो केटी साले यो कलौटे तिग्रा तिग्रा कालो, तिग्रामा तिग्रा कलौटे, तेरो अनुहार हेर्दाखेरि म त मेकअप लगाएको नमिल्ने, तलको तल कालो माथिको भरि के गर्छ अनुहार हेर्दाखेरि पनि पागल साइको जस्तो।
भयो, जा, जा, गइहाल। ल हेर, हेर कलौटे, हेर, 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 हेर मेरो खुट्टा हेर, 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 कालो छ, कालो कलौटे। यस्तो झारेसँग नि डेट बस्छ।
अब डेट गर्दै जाँदा केटीसँग धेरै कुराकानी भयो, झगडा पनि भयो होइन, पानी छ्यापा छ्याप पनि भयो। अब मलाई चाहिँ यो केटी अलिकति मानसिक रोगले ग्रसित जस्तो लाग्यो, तर पनि ठिकै छ। यस्तो रोगलाई चाहिँ एउटा भ्याक्सिन पाउँछ, त्यो लगाइसकेपछि ठ्याक्कै ठाउँमा आउँछ। अब यो केटीसँग मेरो कनेक्सन चाहिँ 50-50% भनौँ न, ठिकै छ, अहिले केही छैन। अब पछि यसले अरूसँग पनि डेट गर्छ, झन् बौलाउँछ, अनि लास्टमा मेरै पछि आउँछ।
केटा हेर्दा चाहिँ झुरै थियो, न त त्यसको ड्रेसअपको सेन्सै थियो, न त बोल्ने शैली नै थियो, न त त्यो छोरी मान्छेलाई इज्जतै गर्न जान्ने।
Okay guys, don't forget to subscribe. Bye.